तपाईहरु सबैजनालाई प्यारो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। ओके, सक्नुहुन्छ भने भिडियो अन गर्नुहोस्। यो चाहिँ बोल्नेलाई पनि आदर गरेको जस्तो हुन्छ अनि परमेश्वरलाई पनि आदर गरेको जस्तै हुन्छ। त्यसले गर्दा तपाईहरु जतिजना सक्नुहुन्छ तपाईहरुको भिडियो अन गर्नुभयो भने चाहिँ it's honouring the speaker. अस्ति मैले भन्दै थिएँ, तपाईँ जुनसुकै पनि सेवाकाईमा बस्नुहुन्छ, अनलाइन सेवाकाईमा बस्नुहुन्छ, तपाईँको भिडियोलाई जति सक्दो चाहिँ अन गर्नुहोस्। त्यसमा तपाईँको एकाग्रता पनि बढ्छ, तपाईँको कन्सन्ट्रेसन पनि बढ्छ, तपाईँको ध्यान यता र उता जाँदैन अनि तपाईँले परमेश्वरको वचन ध्यान लगाएर सुन्न सक्नुहुन्छ। त आज हामी एउटा प्रोफेटिक कुरा सुन्न लागिराखेका छौँ, एउटा अगमबानी कुरा सुन्न लागेका छौँ। अनि म यो विश्वास गर्छु यो वचनले अहिलेको वास्तविक संसारमा हुँदै गरेको कतिवटा कुरालाई तपाईँ अनि मेरो बिचमा खोल्नेछ। अनि तपाईँ अनि म यो अन्तिम दिनमा परमेश्वरले राखिदिनु भएको रेमनेन्ट्सहरू हामी कसरी तयार हुनुपर्ने, हामीले कसरी परमेश्वरको कुराहरू बुझ्नुपर्ने भन्ने कुरोलाई चाहिँ अब तल्लो तहमा मात्रै होइन, तल बसेर मात्र होइन, तर माथिबाट चाहिँ परमेश्वरले के देख्दै हुनुहुन्छ अनि यो सबै कुराको हिस्ट्री चाहिँ कसरी हुँदै आउँदैछ भन्ने कुरालाई हामी आज अलिकति हेर्नेछौँ। ल, ओके, आज तपाईँहरूको अगाडि सुरु गर्नुभन्दा सबैभन्दा पहिला म तपाईँलाई एउटा यात्रामा लिएर जान्छु। आज हामी धेरै बाइबलको पदहरू पढ्नेछौँ अनि मलाई मेरो श्रीमती ममता थापाले आजको पदहरू पढ्नुमा सहायता गर्नुहुनेछन्। त्यसले गर्दाखेरि आजको पदहरू धेरै छ, तपाईँले लेख्न सक्नुहुन्छ, अध्ययन गर्न सक्नुहुन्छ, तपाईँको मण्डलीमा सिकाउनुहोस्, तपाईँको सङ्गतिहरूमा तपाईँले सिकाउन सक्नुहुन्छ। किनभने यो चाहिँ अब अन्तिम दिनको मण्डलीले चाहिँ यो कुराहरू बुझ्नुपर्छ, ताकि तपाईँ अनि म कुन ठाउँमा उभिराखेका छौँ। हेर्नुहोस् है, परमेश्वरले भन्नुभएको छ जो चाहिँ उभिएको छु भन्छ त्यो होसियार होस्। तपाईँ कुन ठाउँमा उभिनु भएको छ, त्यसले गर्दा हामी कुन ठाउँमा उभिएका छौँ, मण्डली कुन ठाउँमा उभिएका छौँ अनि कुन के को लागि हामी तयार हुँदैछौँ भन्ने कुरो चाहिँ हामीले एकदमै बुझ्नु एकदम आवश्यक छ। त्यसले गर्दाखेरि आजको वचनलाई सुन्दै गर्दाखेरि म तपाईँहरूको बिचमा एउटा यस्तो जातिको बारेमा चर्चा गर्न लागेको छु जसलाई बाइबलमा चाहिँ कनानी जाति भनिकन भनिएको छ। तपाईँले बाइबलमा हेर्नु भने एउटा जाति भेटाउनुहुन्छ जुन जातिलाई चाहिँ कनानी जाति भनिकन भनिएको छ। अनि यो कनानी जाति चाहिँ बाइबलमा तपाईँले हेर्नुभयो भने आशिषित जातिहरू होइन, तर यिनीहरू चाहिँ एउटा श्रापित जाति हो भनिकन बाइबलले भनेको छ। त्यसले गर्दाखेरि आज उनीहरूको कथालाई हामी हेर्नेछौँ अनि त्यसपछि बाढको समयदेखि पछि कसरी उनीहरू फैलियो भन्ने कुरालाई हामी अध्ययनमा हेर्नेछौँ अनि त्यसको साथसाथै प्रोफेटिक कुराहरूसँग हामी त्यसलाई जोडेर लैजानेछौँ। उत्पत्ति 9 अध्यायको 18 देखि 27 को खण्डलाई हामी यस गरी पढ्नेछौँ। Genesis chapter 9 verses 18 to 27.
जहाजबाट बाहिर निस्किआएका नोआका छोराहरू सेम, हाम र येपेत हुन्। हाम चाहिँ कनानका पिता थिए। नोआका छोराहरू यिनै तीनजना थिए। यिनीहरूबाट समस्त पृथ्वी भरियो। माटोमा काम गर्ने नोआले दाखबारी लगाए। जब तिनले दाखमद्य पिए तब तिनी मातिए र आफ्नो पालभित्र नाङ्गै सुतिबसे। कनानका पिता हामले आफ्नो पिताको नाङ्गोपन देखेर बाहिर आए आफ्ना दुवै दाजुहरूलाई बताइदिए। तर सेम र येपेतले एउटा लुगा लिए र दुवैले आफ्नो काँधमा हाले र पछिल्तिर सर्दै सर्दै गएर तिनीहरूले आफ्ना पिताको नग्नता ढाकिदिए। तिनीहरूका मुख पछिल्तिर फर्केको हुनाले तिनीहरूले आफ्नो पिताको नाङ्गोपन देखेनन्। जब नोआलाई मद्यको निन्द्राले छोड्यो र तिनका कान्छा छोराले गरेको कुरो तिनले थाहा पाए, तब तिनले भने, श्रापित होस् कनान, त्यो आफ्नो दाजुहरूका कमाराहरूको पनि कमारो हुनेछ। तिनले यसो पनि भने, सेमका परमप्रभु धन्यका हुन्, कनान त्यसको दास होस्। परमेश्वरले येपेतको वृद्धि गरून् र त्यसले सेमको पालमा बास गरोस् र कनान चाहिँ सेमको कमारो होस्।
आमेन।
आमेन।
हामीले यहाँ के देख्यौँ भने नोआ महाप्रलयपछि, त्यो ठुलो बाढपछि नोआ चाहिँ जहाजबाट निस्केर आए। अनि हामी सबैलाई थाहा छ नोआको 3 जना छोराहरू थियो। आज यो प्रोफेटिक वचन मलाई अब युट्युबमा हाल्नु पनि दिन्छ कि दिँदैन थाहा छैन, तर तपाईँहरूले सुन्नुहोस्, किनभने यो चाहिँ अहिलेको संसारसँग यति साह्रो जोडिएको छ।
त्यसले गर्दाखेरि ध्यान दिएर यो वचन सुन्नुहोस्। आज जतिजना जोडिनु भएको छ, you all are blessed, तपाईँहरू एकदमै आशिषित हुनुहुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ सधैँ बोलिरहने, चर्चमा बोलिरहने वचन होइन, तपाईँले आज गहिरो कुरा सुन्न लाग्नु भएको छ। नोआको तीनजना छोराहरू थिए, अनि ती तीनजना छोराहरू चाहिँ सेम, यापेत अनि हाम, यी तीनजना छोराहरू चाहिँ नोआको थिए। अनि नोआले एक दिन दागबारी लगायो, अनि दागबारीमा दाख लगाएको दाख चाहिँ टिपेर, अङ्गुर टिपेर चाहिँ उसले दाख खाएपछि, दाखमध्ये पिएपछि ऊ मातियो। अनि मातिएर चाहिँ ऊ जब सुत्यो, तब सुतेपछि बाइबलले के भन्छ भने हामले चाहिँ नोआको नग्नतालाई देखे। अब बाइबलले त्यति मात्रै भन्छ, तर तपाईँले यो नग्नतालाई देख्यो भन्ने शब्दलाई जब तपाईँले मूल भाषामा तपाईँले हेर्नुहुन्छ तब के देख्नुहुन्छ भने हामले चाहिँ नोआको नग्नतालाई उसले के गर्यो भने दुरुपयोग गर्यो। नग्नतालाई दुरुपयोग गर्नु भन्नुको मतलब एउटा के अरे सेक्सुअल इन्टिमेसी, बाबुसँग उसले होमोसेक्सुअल इन्सेस्ट रिलेसनसिप, बाबुसँग एउटा समलैङ्गिकी सम्बन्धमा चाहिँ हामी गएको भेटाउँछौँ। अब हामीले त गरेन, तर हामीले त्यो वचन पढ्नु भयो भने तपाईँले के देख्नुहुन्छ भने नोआले उठेपछि घरिघरि कसलाई सरापेको छ भने कनानलाई सरापेको छ। अनि कनान चाहिँ को हो भन्दाखेरि चाहिँ हामको छोरा हो। त्यसले गर्दाखेरि बाउ छोराले जब त्यो कुरालाई देखे तब अब बाइबलमा त प्रष्टै लेखेको छैन, तर म यो विश्वास गर्छु कि हामले चाहिँ आफ्नो छोरालाई भन्ने बित्तिकै कनान चाहिँ गएर आफ्नो बाजेसँग कनानले के गरेको छ, एउटा शारीरिक सम्बन्ध बनाएको छ, एउटा अनहोली, एउटा अनराइचियस, एउटा दुष्ट सम्बन्ध चाहिँ कनानले बनाएको छ। समलैङ्गिक सम्बन्ध, होमोसेक्सुअल रिलेसनसिप चाहिँ के अरे कनानले बनाएको छ। त्यसले गर्दा परमेश्वरले कनानलाई सराप्नु भयो। उत्पत्ति 9 अध्यायको 25 तपाईँले हेर्नुभयो भने तपाईँले घरिघरि परमेश्वरले कनानलाई सरापेको भेटाउनुहुन्छ। अनि सेमलाई परमेश्वरले सराप्नु भएन, अनि त्यसपछि यापेतलाई पनि सराप्नु भएन, किनभने दुईजनाले चाहिँ आफ्नो बाउको नग्नतालाई ढाक्ने काम गरेको छ। हेर्नुहोस् है, ढाक्ने काम गरेको छ। त्यसले गर्दा तपाईँले कनानलाई दुईपल्ट चाहिँ परमेश्वरले तँ चाहिँ के अरे सेमको पनि तँ नोकर हुन्छस्, अनि तँ चाहिँ के को नोकर हुन्छस्, तँ चाहिँ हाम यापेतको पनि नोकर हुन्छस्, अनि तँ चाहिँ श्रापित होस् भनेर परमेश्वरले कनानलाई सराप्नु भएको छ। हेर्नुहोस् है, कनानलाई सराप्नु भएको छ। अब यसले देखाउँछ कि बाइबलमा किन चाहिँ इजरायल अनि कनानीहरूको बिचमा जहिले पनि युद्ध भइबस्छ, परमेश्वरले युद्ध छोडिदिनु भयो। अनि किन चाहिँ तपाईँले घरिघरि भेटाउनुहुन्छ कि कनान चाहिँ किन चाहिँ कनानको सन्तान, कनानी जातिहरू चाहिँ किन चाहिँ घरिघरि परमेश्वरसँग युद्ध गरिबसेको तपाईँले भेटाउनुहुन्छ, युद्ध गरिराखेको भेटाउनुहुन्छ। प्रभु येशू ख्रीष्टले त कनानीहरूलाई चाहिँ कुकुर भन्नुभएको छ। हेर्नुहोस् है, प्रभु येशू ख्रीष्टले बाइबलमा कनानीलाई कुकुर भन्नुभएको छ। अनि त्यसले के देखाउँछ भने तिनीहरू चाहिँ मान्छेको दर्जामा पनि होइन, मान्छेभन्दा नि तल्लो दर्जामा, एउटा कुकुरको दर्जामा। त्यति बेला इजरायलमा कुकुर भनेको चाहिँ एकदमै नराम्रो। अहिले पनि हाम्रो जातिमा कुकुर भनेको राम्रो होइन। हजुर, कसैले तपाईँलाई कुकुर भन्ने मजा लाग्छ, खुसी लाग्छ कि कस्तो कस्तो भएर आउँछ? हजुर, कस्तो कस्तो भएर आउँछ, कुकुर कसैलाई मन पर्दैन। तर प्रभु येशू ख्रीष्टले कुकुर भन्नुभएको छ। अब यहाँ चाहिँ यसले के देखाउँछ भने नि कनानीहरूले चाहिँ परमेश्वरको उद्धारमा प्रवेश गर्नु एकदमै साह्रो पर्छ। त्यसको मतलब के, उता कनानीहरूले उद्धार पाउँदैन? मैले कहिले पनि त्यसो भनेको छैन। सुन्नुहोस् है परमेश्वरको वचन, किनभने परमेश्वरको वचनले के भन्छ भने रोमी बाइबलले के भन्छ भने रोमी 3 अध्यायको 23 के भन्छ भने
किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्।
पाप सबैले गरेको छ अनि परमेश्वरको महिमादेखि चाहिँ सबैजना नै चुकेको छ। कनानी होस् या तपाईँ होस्, हामी होस्, सबैजना नै चुकेको छ।
पहिलो तिमोथी 2 अध्यायको 3 देखि 6 ले पनि यसो भन्छ।
हाम्रा मुक्तिदाता परमेश्वरको दृष्टिमा यो असल र ग्रहणयोग्य छ। सबै मानिसहरूले मुक्ति पाउन् र तिनीहरू सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ। किनकि परमेश्वर एउटै हुनुहुन्छ। परमेश्वर र मानिसहरूका बीचमा मध्यस्थ पनि एउटै हुनुहुन्छ, मानिस येशू ख्रीष्ट। उहाँले सबैका छुटकाराका मोलको निम्ति आफैलाई सुम्पिदिनुभयो, जुन कुराको गवाही ठिक समयमा दिइयो।
हामीले यहाँ के पढ्यौँ भने परमेश्वरको के चाहना के छ? सबैजना बाँचोस्, उहाँलाई विश्वास गर्ने कोही पनि नाश नहोस्। तर हामी के देख्छौँ भने यो कनानीहरूको जुन के अरे उनीहरूको उद्धारको पर्सेन्टेज छ, दर सङ्ख्या छ, त्यो चाहिँ एकदमै कम्ती, अलमोस्ट निल। उनीहरूले प्रभु येशू ख्रीष्टलाई प्रभु अनि मुक्तिदाता भनिकन ग्रहण गर्नु एकदमै गाह्रो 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 अवस्थामा गइराखेको अहिले हामी हेर्दै जाँदाखेरि हामी भेट्टाउँछौँ। अनि त्यसले गर्दा किनभने यी कनानीहरू चाहिँ परमेश्वरसँग शत्रुता बोकेर हिँड्ने जाति बनेको छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई म आज यो कुरा भन्दैछु कि कनानीहरू चाहिँ किन चाहिँ यस्तो डरलाग्दो अवस्थामा अनि इतिहासमा हेऱ्यो भने परमेश्वरसँग किन शत्रु भएर जिराखेको छ। हेर्नुहोस् है, तपाईँले बाइबलमा हेर्नुभयो भने एउटा कनानी स्त्रीको बारेमा पाउनुहुन्छ। मत्ती 15 अध्यायको 21 देखि 28 मा तपाईँले एउटा कनानी स्त्रीको बारेमा पढ्नुहुन्छ, जसको छोरीलाई प्रभु येशू ख्रीष्टले निको बनाउनु भयो।
तब येशू त्यहाँबाट निस्कनुभयो र टुरोस र सिदोनका इलाकातिर जानुभयो। त्यस इलाकाबाट एउटी कनानी स्त्री आएर कराउँदै भन्न लागि, हे प्रभु दाऊदका पुत्र, म माथि दया गर्नुहोस्, मेरो छोरीलाई भूतले साह्रै सताएको छ। येशूले त्यसलाई केही जवाफ दिनु भएन। उहाँका चेलाहरूले आएर उहाँलाई बिन्ती गरे, यसलाई बिदा गर्नुहोस्, किनभने त्यो कराउँदै हाम्रो पछि पछि लागिरहेकी छ। उहाँले भन्नुभयो, म इजरायल जातिका हराएका भेडाहरूको निम्ति मात्र पठाइएको हुँ। तर त्यो स्त्री आएर उहाँको अघि घोप्टो परी र भने, हे प्रभु, मलाई सहायता गर्नुहोस्। उहाँले भन्नुभयो, बालकहरूको रोटी लिएर कुकुरहरूलाई फालिदिनु ठिक हुँदैन। त्यसले भने, हो प्रभु, तर कुकुरहरूले पनि त आफ्ना मालिकको टेबलबाट झरेका टुक्रा टाक्री त खान्छन्। तब येशूले त्यसलाई जवाफ दिनुभयो, ए नारी, तिम्रो विश्वास ठुलो रहेछ, तिमीले इच्छा गरे बमोजिम तिमीलाई होस्। त्यसकी छोरी त्यही घडी निको भइहाले।
आमेन। हामी के देख्छौँ भने प्रभु येशू ख्रीष्ट र कनानीको बिचमा, एउटा कनानी स्त्रीको बिचमा बातचित भइराखेको छ। अनि कनानी स्त्रीलाई चाहिँ प्रभु येशू ख्रीष्टले, हामीले यो तपाईँले यो खण्डलाई पढ्नुभयो भने नि, प्रभु येशू ख्रीष्टको भाषा होइन खास गरी यो। प्रभु येशू ख्रीष्ट हतपत यसरी कहिले पनि बोल्नुहुन्न। प्रभु येशू ख्रीष्टले यस्तो शब्द चलाउनै हुन्न, कसैलाई कुकुर भन्नै भएको छैन। यदि प्रभु येशू ख्रीष्टले कुकुर भन्नुभयो भने त उहाँ त परमेश्वर हुनुहुन्न। यति नीच भाषा चलाउनु भएको छ परमेश्वरले, हेर्नुहोस् है। अनि यति साह्रो हामी धेरैपल्ट यो बाइबल पढ्दाखेरि किन प्रभुले चलाउनु भयो भनिकन तपाईँले सोच्नु भएको होला, किन चाहिँ प्रभुले त्यो स्त्रीलाई कुकुर भन्नुभयो? पहिला त फर्स्टमा तपाईँले हेर्नुभयो भने त प्रभुले जवाब दिने पनि सोच्नु भएन, बोल्नु नै भएन। अनि बाइबलमा this is unbecoming of Christ, येशू प्रभुको चरित्रसँग नमिल्ने कुरा भएको हामी देख्छौँ। किनभने रोमी सिपाही, रोमी सेन्चुरियन, रोमी कप्तान आएर प्रभु येशू ख्रीष्टकोमा मेरो फलानालाई निको बनाइदिनुहोस्, मेरो के अरे नोकरलाई जाति बनाइदिनुहोस् भन्दा प्रभु येशू ख्रीष्टले त्यति नै बेला निको बनाइदिनु भएको छ। प्रभुले येशू ख्रीष्टले कहिले पनि सोध्नु भएन। प्रभु येशू ख्रीष्टले ए तँ त रोमी हो भन्नु भएन। रोमीहरूप्रति प्रभु येशू ख्रीष्टको सहानुभूति गहिरो थियो, किनभने यो रोमीहरू यापेतका सन्तानहरू हुन्। तर यहाँ हामी देख्छौँ प्रभु येशू ख्रीष्टले एउटा कनानी स्त्रीलाई चाहिँ यस्तो नराम्रो प्रकारले भन्नुभयो, यस्तो नराम्रो प्रकारले भन्नुभयो, म त इजरायल बाहेक त आएको होइन, किन चाहिँ मेरो पछि पछि चङ्गाइ खोज्दै आएको, म त होइन तेरो लागि आएको होइन। हामी कति डरलाग्दो कुरा देख्छौँ यहाँ। हेर्नुहोस्, प्रभु येशू ख्रीष्टले के भन्नुभयो, कुकुरहरू भन्नुभएको छ। किनभने त्यति बेला चाहिँ कनानीहरूलाई चाहिँ कुकुरसँग नै तुलना गरिन्थ्यो, कुकुरहरूसँग तुलना गरिन्थ्यो। अनि यहुदीहरूले उनीहरूलाई मन नै पराउँदैन थियो। हेर्नुहोस् है, किनभने इतिहास, लडाइँको इतिहास थियो उनीहरूको। त्यसपछि हामी के देख्छौँ, के अरे त्यो स्त्रीलाई प्रभु येशू ख्रीष्टले अन्तमा त्यस बेला निको पार्नुभयो जब त्यो स्त्री चाहिँ कुकुरभन्दा पनि तल झर्ने, त्यो कुकुरको अवस्थामा त्यो स्त्री आउनु तयार भए। त्यो स्त्रीले के भन्नु, कुकुरले पनि त झरेको भुइँमा झरेको खान्छ भन्दाखेरि प्रभु येशू ख्रीष्टले के भन्नुभयो, तेरो विश्वास चाहिँ ठुलो रहेछ, तँलाई मैले कुकुर भन्दा पनि तँ के भइस्, तल झर्नु तयार भइस्, तयार भइस्। हेर्नुहोस् है, अब प्रभु येशू ख्रीष्टले कनानीहरूलाई पनि किन यति डरलाग्दो, किन कनानीलाई प्रभु परमेश्वरले घृणा गर्नुभयो? किन प्रभु येशू ख्रीष्टले एउटा उनीहरूको लागि एउटा तितोपना, एउटा नराम्रो अवस्था, एउटा एकदमै दुश्मनीको अवस्था किन चाहिँ यहाँ सृजना भयो भन्ने कुरालाई तपाईँले अब बिस्तारै बुझ्न सक्नुहुन्छ। अनि अन्तमा हामी के देख्छौँ, प्रभु येशू ख्रीष्टले त्यस स्त्रीको विश्वासलाई के भन्नुभयो, कदर गर्नु भएको छ। हेर्नुहोस् है, कदर गर्नु भएको छ। यहाँ हामीले सबै कुरा हामीले हेरिसकेका छौँ। हेर्नुहोस् है, अरूलाई प्रभु येशू ख्रीष्टले निको बनाउनु भयो। रोमन सेन्चुरीको आफ्नै सेन्चुरियनको आफ्नै नोकरलाई पनि जाति बनाउनु भयो। तर प्रभु येशू ख्रीष्टले यो स्त्रीको बारेमा चाहिँ के भन्नुभयो, त्यो चाहिँ कुकुर हो भनेर प्रभु येशू ख्रीष्टले भन्नुभयो। अब कनानीहरू चाहिँ को हुन् त उसो भए? यो स्त्री चाहिँ कुन चाहिँ पुस्ताबाट आएको कारणले गर्दाखेरि, कुन चाहिँ पुस्ताको श्राप बोकेको कारणले गर्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टले यो स्त्रीलाई कुकुर भन्नुभयो। हेर्नुहोस् है, हामीले बाइबलमा हेऱ्यौँ भने कनानीहरू चाहिँ केसँग जोडिएको छ भने बाल देवताको पूजासँग जोडिएको छ। कनानीहरू केसँग जोडिएको छ भने बालकहरूको बलिदान, बाल बलिदान, शिशुहरूको बलिदानसँग जोडिएको छ। कनानीहरू केसँग जोडिएको छ भने अर्जिज भन्छ नि, सामूहिक यौन सम्बन्धहरूसँग जोडिएको छ। तपाईँले बाइबल पढ्नुभयो भने के अरे कनानीहरू केसँग जोडिएको छ भने टेम्पल प्रस्टिट्युसनसँग, मन्दिरमा वेश्यावृत्ति, वेश्यागमनसँग के अरे यो उयोहरू जोडिएको छ, कनानीहरू जोडिएको छ। त्यसपछि बिस्टियालिटीसँग जोडिएको छ। बिस्टियालिटी भनेको चाहिँ पशुहरूसँग सम्भोग गर्ने कुराहरूमा यो कनानीहरू लिप्त भएको छ। त्यसपछि इन्सेस्ट, इन्सेस्ट भनेको चाहिँ एउटै परिवारभित्र बाउ आमा छोरा छोरीको बिचमा अनैतिक सम्बन्ध, दुष्ट सम्बन्ध, नराम्रो सम्बन्धहरू गाँस्ने कुराहरू, शारीरिक सम्बन्ध, सेक्सुअल रिलेसनसिप, शारीरिक सम्बन्धका कुराहरू जोडिने कुराहरू चाहिँ हामी यो कनानी जातिहरूतिर भित्र हामी भेट्टाउँछौँ। अब म तपाईँहरूलाई अलिकति लेवी 18 अध्यायको 3देखि 30 चाहिँ लामो छ, तर त्यसको केही खण्डहरू म तपाईँलाई पढेर सुनाउनेछु।
तिमीहरूले प्रवास गरेको मिश्रीका रीतिथिति नमान्नु। अनि अब म तिमीहरूलाई कनान देशमा लैजाँदैछु, यसकारण त्यहाँका रीतिथिति र विधिहरू पनि नमान्नु। तिमीहरूले मेरो विधान र विधिहरू पालन गरेर त्यसअनुसार चल्नुपर्छ। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। तिमीहरूले मेरा यी विधि विधानहरू पालन गर्नु, किनभने ती पालन गर्ने मानिस तीद्वारा नै जीवित रहनेछ। म परमप्रभु हुँ। तिमीहरूमध्ये कसैले पनि आफ्नो नजिकको साइनो पर्नेसित सहवास नगरोस्। म परमप्रभु हुँ। तेरी आमासित सहवास गरेर आफ्नो बुबालाई शर्ममा नपार, त्यो तेरी आमा हो, त्यससित तैँले सहवास नगर। तैँले आफ्नी बुबाकी पत्नीसित सहवास नगर, त्यसो गर्नाले तैँले आफ्नो बुबाको अपमान गर्छस्। तैँले आफ्नै साखै दिदी बहिनी अथवा आफ्ना आमा वा बुबापट्टिकी झड्केली छोरीसित सहवास नगर। त्यो आफ्नै घरमा होस् कि बाहिर जन्मिएर बढेकी होस्, आफ्नो छोरापट्टिकी होस् कि छोरीपट्टिकी होस्, तैँले आफ्नो नातिनीसित सहवास नगर। त्यसबाट तैँले आफ्नै अपमान गर्नेछस्। तैँले आफ्नै सौतेनी आमापट्टिकी छोरीसँग सहवास नगर, त्यो तेरो बहिनी हो। तैँले आफ्नै फुपूसित सहवास नगर, त्यो तेरो बुवाकी नजिककी नातेदार हो। तैँले आफ्नै आमाकी दिदी बहिनीहरूसित सहवास नगर, त्यो तेरी आमाकी नजिककी नातेदार हो। तैँले तेरी बडी आमाकी काकीसित सहवास गरेर आफ्ना बुवाका दाजुभाइको अपमान नगर, त्यो तेरी बडी आमा अथवा काकी हो। तैँले आफ्नो बुहारीसित सहवास नगर, त्यो तेरो छोराकी पत्नी हो, तैँले त्यससित सहवास नगर। तैँले आफ्नै भाउजू वा भाइ बुहारीसित सहवास गरेर आफ्नो दाजुभाइको अपमान नगर। कुनै स्त्री र त्यसकी छोरी दुवैसित तैँले सहवास नगर, अनि त्यसको छोरा अथवा छोरीपट्टिकी नातिनीसित पनि सहवास नगर। तिनीहरू नजिकका नातेदार हुन्, यसो गर्नु दुष्टता हो। तैँले आफ्नै पत्नीकै जीवनकालमा त्यसकी दिदी वा बहिनीलाई सौता ल्याएर सहवास नगर। कुनै स्त्रीका रजस्वालाको समयमा त्यससित सहवास नगर। तैँले पर स्त्रीसित सहवास नगर, त्यसरी तैँले आफूलाई अशुद्ध नपार।
आफ्ना छोराछोरी मोलेकको निम्ति आगोमा चढाएर आफ्ना परमेश्वरको नाउँ अपवित्र नपार। म नै परमप्रभु हुँ। स्त्रीहरूसँग झैँ पुरुषसँग सम्भोग नगर, त्यो घृणित कार्य हो। कुनै पशु प्राणीसित सम्भोग गरेर तैँले आफूलाई अशुद्ध नपार। स्त्री पनि सम्भोग गर्नलाई पशु प्राणीसित नसुतोस्, यो अस्वाभाविक दुराचरण हो। यस्ता सबै कामहरूद्वारा तिमीहरू आफैलाई अशुद्ध नपार। म तिमीहरूका सामुन्नेबाट जुन जातिहरूलाई निकाल्दैछु तिनीहरू यी सबै कुरामा नै अशुद्ध भएका छन्। त्यसरी नै त्यो देश अशुद्ध भएको हो। अनि मैले त्यसमाथि त्यसको अधर्मको दण्ड उठाएँ र देशले आफ्नो बासिन्दाहरूलाई उकेलेर फ्याँकिदियो। तर चाहे स्वदेशी होस् चाहे तिमीहरूका बीचमा प्रवास गर्ने परदेशी होस्, तिमीहरूले मेरो विधि विधानहरू पालन गर्नु र यस्ता घिनलाग्दा कामहरू नगर्नु, किनभने यस्ता सबै घिनलाग्दा कामहरू त्यस देशका पूर्व बासिन्दाहरूले गरे र त्यो देश अशुद्ध भयो। मेरो विधि विधान पालन नगरेर यदि तिमीहरूले त्यस देशलाई अशुद्ध पार्यौ भने त्यसका पूर्व बासिन्दाहरूलाई जस्तै तिमीहरूलाई पनि त्यसले उकेलेर फ्याँकिदिनेछ। कसैले यी मध्ये कुनै घृणित काम गर्यो भने त्यो आफ्ना मानिसहरूबाट बहिष्कार गरियोस्। यसकारण अघि अघिकाहरूले गरिआएका घृणित काम तिमीहरूले चाहिँ नगर्नु र आफैलाई अशुद्ध नगर्नु भनी मैले दिएको आदेश पालन गर। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। आमेन।
यो सबै कुरा कहाँ हुँदै थियो रहेछ? कनानीहरूको बिचमा। उनीहरूको जातिमा यो त एकदम प्रचलनमा चलिराखेको कुराहरू रहेछ। अहिले हामीले जति पनि लिस्टलाई पढ्यौँ, अनि परमेश्वरले भन्नुहुन्छ तिमीहरू प्रतिज्ञाको देशमा अब जाँदैछौ, अनि हामी यो पुस्ता पनि हामी प्रतिज्ञाको देशभित्र पस्दैछौँ। बिस्तारै प्रभु येशू ख्रीष्टको आगमनको लागि हामी तयार हुँदैछौँ। अनि यो आगमनको लागि, प्रभु येशू ख्रीष्टको आगमनको लागि तयार, अनि उहाँको देखिने राज्यभित्र प्रवेश गर्न तयार हुँदै गर्दा परमेश्वरले अहिलेको मण्डलीलाई पनि यो कुरा भन्दै हुनुहुन्छ, यो कुरोहरूदेखि होसियार, यो कुरोहरूदेखि जोगिनु, यो कुराहरूको प्रभावमा नपर्नु। हेर्नुहोस् त, तपाईँले यो कुरोलाई तपाईँले अध्ययन गर्न सक्नुहुन्छ। प्रभुले भन्नुभयो वार्निङ, त्यो देशले तँलाई उकेलेर फ्याँकिदिन्छ। त्यसले गर्दा तँ यो देशमा, प्रतिज्ञाको देशमा पस्नु अगाडि यो कुनै पनि कुरा गर्ने छैन। अब्राहमले आफ्नो छोराको लागि जब बुहारी चुन्नको निम्ति, बुहारी ल्याउनको निम्ति, बुहारी छान्नको निम्ति जब एलिएजर आफ्नो नोकरलाई पठाए, एलिएजरलाई अब्राहमले के भनेको छ? उत्पत्ति 24 अध्यायको 3 पद, जेनेसिस 24:3।
म तँलाई स्वर्ग र पृथ्वीका परमप्रभु परमेश्वरको यो शपथ खान लगाउँछु कि तैँले मेरो छोरालाई अहिले म बसेको ठाउँका कनानीका छोरीहरूमध्ये कसैलाई विवाह गर्न नल्याइदिनु।
अब्राहमले आफ्नो छोराको लागि बुहारी के भन्दैछ? कनानी चाहिँ हुँदैन, मेरो छोराको बुहारी कनानी चाहिँ तैँले ल्याउनु हुँदैन, नल्याए कनानी बुहारी चाहिँ मेरो छोराको लागि। पछि गइकन इजाकले पनि याकुबको लागि बुहारी ल्याउने कुरा गर्दै गर्दा के भनेको छ इजाकले याकुबको बारेमा? उत्पत्ति 28 अध्यायको 1 पद।
तब इसहाकले याकुबलाई बोलाएर आशीर्वाद दिए र यसो भनेर आज्ञा गरे, तैँले कनानी स्त्रीहरूमध्ये कसैलाई विवाह नगर्नु।
यहाँ याकुबले पनि, इजाकले पनि याकुबलाई के भन्दैछ? कनानी स्त्रीहरूमध्ये कसैलाई बिहा नगर। त्यहाँ लेनदेन रहनसहन नै चल्दैन कनानीहरूसँग। अब पछि गएर मोसाले पनि जब इजरायललाई अन्तिम कुराहरू भनिराखेका थिए, अब त्यो प्रतिज्ञाको देशमा पस्ने कुरा भनिराखेका थिए, तब के अरे मोसाले पनि के भन्छ भने त्यो 7वटा जातिबाट चाहिँ तैँले के पनि नगर्नु, तिमीहरूको बिचमा बिहा पनि नगर्नु, जो चाहिँ प्रजातिहरू छुटिएका थिए कनानको प्रजातिहरू यिनीहरू पनि, अनि त्यसपछि तिनीहरूको देवी देवताको अगाडि तिमीहरू ननिहुरनु पनि, तिनीहरूले गरेको जस्तो मूर्ति पूजाको ढाँचाहरू तिमीहरूले नपक्रिनु। व्यवस्था 7 अध्यायको 1-3।
जब तिमीहरू अधिकार गर्न भनी जान लागेको देशमा परमप्रभु तिमीहरूका परमेश्वर तिमीहरूलाई ल्याउनुहुन्छ र तिमीहरूभन्दा असङ्ख्य र सामर्थ्य यी सात जाति हित्ती, गिर्गासी, एमोरी, कनानी, परिज्जी, हिब्बी, यबूसीहरूलाई तिमीहरूका सामुन्नेबाट उहाँले धपाउनुहुन्छ। अनि जब परमप्रभु तिमीहरूका परमेश्वरले उनीहरूलाई तिमीहरूको अधीनमा पारिदिनुहुन्छ र तिमीहरूले उनीहरूलाई परास्त गरेका हुन्छौ, तब तिमीहरूले उनीहरूलाई सम्पूर्ण नाश गर्नु। तिमीहरूले उनीहरूसित सम्झौता नगर्नु, उनीहरूलाई नटिठ्याउनु, उनीहरूसित विवाहबारी नगर्नु, तिमीहरूका छोरी तिनीहरूका छोराहरूलाई नदिनु अथवा तिनीहरूका छोरीहरू तिमीहरूका छोराहरूको निम्ति नलिनु।
आमेन। त्यसरी नै हामी के देख्छौँ भने परमेश्वरले के भन्नुभयो भने यो कनानीहरूसँग तिमीहरूले कुनै पनि करार पनि नबान्नु, यदि तिनीहरूको वेदीहरू छ भने यो वेदीहरू पनि भत्काइदिनु। प्रस्थान 34 अध्यायको 11 देखि 16।
जुन आज्ञा आज म तँलाई दिँदैछु त्यो तैँले पालन गर। हेर, म तेरो सामुनेबाट एमोरी, कनानी, हित्ती, परिज्जी, हिब्बी र यबूसीहरूलाई धपाउने छु। होसियार बस, जुन देशमा तँ जान्छस् त्यहाँका बासिन्दाहरूसँग तैँले सन्धि नगर्नु, नत्र त उनीहरू तिमीहरूका निम्ति पासो बन्नेछन्। उनीहरूका वेदीहरू भत्काइदिनु, उनीहरूका चोखा ढुङ्गाहरू टुक्रा टुक्रा पारिदिनु र उनीहरूका असेरा देवीका मूर्तिहरूलाई काटेर ढालिदिनु। तिमीहरूले अन्य कुनै देउताको पूजा नगर्नु, किनकि परमप्रभु जसको नाउँ डाही हो, डाह गर्ने परमेश्वर नै हुनुहुन्छ। होसियार, त्यस देशका बासिन्दाहरूसित तिमीहरूले सन्धि नगर्नु, नत्र उनीहरू आफ्ना देवताहरूका पछि लागेर आत्मिक व्यभिचार झैँ गर्दा र आफ्ना देवताहरूको लागि बलि गर्दा उनीहरूले तिमीहरूलाई बोलाउनेछन् र तिमीहरूले उनीहरूका बलिदानहरू खानेछौ। जब उनीहरूका छोराछोरीहरू मध्येका कुनैलाई तिमीहरूले आफ्ना छोराहरूका निम्ति ल्याउला र ती छोरीहरू आफ्नो देवताहरूपछि आत्मिक व्यभिचार झैँ गर्लान्, तब तिनीहरूले तिमीहरूका छोरालाई पनि त्यही गर्न लगाउनेछन्।
यहोशू 23:7 पनि यहोशूले इजरायललाई के भन्छ भने होसियार तिमीहरू अन्य त्यो कनानीहरूको पासमा चाहिँ नपस्नु है भनेर चाहिँ यहोशूले यहोशू 23:7 पनि यहोशूले इजरायलीहरूलाई कडा आज्ञा दिएको छ।
तिमीहरूका बीचमा रहेका जातिहरूसित नमिसिनु, उनीहरूका देवताहरूका नाउँ नलेऊ, तिनका नाउँमा शपथ नखानु, तिनीहरूको सेवा नगर्नु र तिनीहरूलाई दण्डवत नगर्नु।
त्यसरी नै एजराले पनि इजरायललाई के भनेको छ भने तिमीहरू होसियार हुनु, होसियार हुनु, यो जातिसँग मिसिँदै नमिसिनु, किनभने परमेश्वरको दण्ड आउँछ तिमीहरूको बिचमा। यदि यो जातिसँग मिस्यौ अनि यिनीहरूको कुराहरू तिमीहरूले सुन्यौ अनि यिनीहरूसँग सराबरी भयो भने तिमीहरू के हुन्छौ, परमेश्वरको निगाहमा तिमीहरू गिर्छौ भनिकन एजरा 9 अध्यायको 12 पनि हामी यो कुरा पढ्छौँ।
यसकारण तिमीहरूले आफ्ना छोरीहरूलाई उनीहरूको छोराहरूसित र तिमीहरूका छोराहरूलाई उनीहरूका छोरीहरूसित विवाह नगरिदिनु। तिमीहरूले उनीहरूसितको मित्रताको सम्झौता राख्न नखोज्नु। यसरी तिमीहरू शक्तिशाली भएर त्यस देशका असल असल कुराहरूको भोग गर्नेछौ र तिमीहरूका सन्तानलाई त्यो चिरस्थायी अधिकार हुनलाई छोडिराख्नेछौ।
अनि नेहेमियाले त झन् इजरायलीहरूलाई के भनेको छ भने यदि तिमीहरूले गरेको छ भने छुट्टो नाम गर, छोड्दे फरेन वाइफ्सहरू, अन्य जाति कनानीको छोरीहरू तिमीहरूले ल्याएको छ भने, कनानीसँग बिहा भएको छ भने लिभ देम, छोडिदे भनेर चाहिँ कसले नेहेमियाले इजरायलीहरूलाई भनेको छ। एउटा कडा प्रकारले बर्ताव गरेको छ नेहेमियाले इजरायलीहरूलाई यो विवाहको विरुद्धमा, यो सम्बन्धको विरुद्धमा। नेहेमिया 13 अध्यायको 23 अनि 25।
त्यस बेला पनि कुनै कुनै यहुदाका मानिसहरूले अस्दोद, अमोन र मोआबका स्त्रीहरूलाई विवाह गरेको मैले भेट्टाएँ। मैले तिनीहरूलाई हप्काएँ र सराप दिएँ। मैले कुनै कुनै मानिसहरूलाई पिटेँ र जगल्ट्याएँ। मैले यसो भनेर परमेश्वरको नाउँमा तिनीहरूलाई शपथ खान लगाएँ, तिमीहरू आफ्ना छोरीहरू उनीहरूका छोराहरूसित विवाह गरिदिने छैनौ, अथवा उनीहरूका कुनै पनि छोरीहरू तिम्रा छोराहरूसित वा तिमीहरू आफै पनि विवाह गर्ने छैनौ।
आमेन। अर्को हामी के पढ्छौँ भने परमेश्वरले के भन्नुभएको छ भने व्यवस्था 23 अध्यायको 2 पदमा चाहिँ बास्टार्ड्सहरू, बास्टार्ड अब अङ्ग्रेजीमा चाहिँ बास्टार्ड भन्छ, अब के अरे हिन्दीमा चाहिँ हरामी भन्छ। अब तपाईँहरूलाई एउटा भाषा सिधै बुझाउनु हो भने, अनि नेपालीमा चाहिँ अनैतिक सम्बन्धबाट जन्मिएको नानी, इलिगली जन्मिएको, अनैतिक प्रकारले जन्मिएको छोरा वा छोरीलाई चाहिँ हामी बास्टार्ड्स भन्छौँ विशेष गरिकन। अनि त्यसको बारेमा परमेश्वरले के भन्नुभएको छ भने त्यस्तो अनैतिक सम्बन्धबाट कनानीहरूसँग जन्मिएको जो पनि छ त्यो चाहिँ परमेश्वरको सभामा 10 पुस्तासम्म पस्ने अधिकार छैन भनिकन परमेश्वरले कडा दण्डको घोषणा गर्नुभएको छ। व्यवस्था 23 अध्यायको 2 पद।
निषेध गरिएको विवाहबाट जन्मिएको मान्छे परमप्रभुको सभामा पस्नु हुँदैन। 10 पुस्तासम्म त्यसको कोही पनि सन्तान परमप्रभुको सभामा पस्न पाउने छैन। अम्मोनी वा मोआबी परमप्रभुको सभामा पस्न पाउने छैन। 10 पुस्तासम्म उनीहरूको कोही पनि सन्तान परमप्रभुको सभामा पस्न पाउने छैन।
अब म तपाईँहरूलाई एउटा त्योभन्दा अगाडि म तपाईँहरूलाई एउटा कुरा भन्छु। एसाउले कनानीहरूलाई बिहा गरे अनि एसाउले कनानीलाई विवाह गरेको कारणले गर्दाखेरि कतिवटा कुरा तितो भयो, सम्पर्क जीवनहरू तितो भयो अनि त्यसले चाहिँ यहुदाको कुललाई पछिबाट प्रभाव पारेको हामी देख्छौँ। हेर्नुहोस् है, यहुदाको कुललाई हामीले पछिबाट प्रभाव परेको हामी देख्छौँ। अनि तपाईँले बाइबलमा के देख्नुहुन्छ भने अर्को एउटा कनानी, डरलाग्दो कनानी, तपाईँ सबैजनालाई यसको त नाम याद छ। यो कनानी चाहिँ को हो भन्दाखेरि जेजेबेल। जेजेबेल रानी चाहिँ को थियो? आहाबको श्रीमती। अनि यो जेजेबेल रानी पनि पहिलो राजा 16:31 तपाईँले हेर्नुभयो भने यो जेजेबेल चाहिँ कनानी स्त्री थियो भनेर बाइबलले भन्छ, जसले चाहिँ सारा इजरायललाई तहस नहस बनाइदियो, सारा इजरायललाई खत्तम बनाइदियो। हेर्नुहोस् है, अब म तपाईँहरूलाई यो जाति चाहिँ अब चाहिँ अहिले चाहिँ के हो, अहिले चाहिँ के भयो त यो जाति, अनि यो कनानी जाति चाहिँ पछि गएर के भयो भन्ने कुराहरूमा अलिकति तपाईँहरूलाई म यो अध्ययनमा लिएर जान्छु। त्यसपछि हामी प्रोफेटिक कुरोहरूमा हामी जाँदैछौँ। 125 बिसीदेखि लिएर 100 बिसीसम्म, अर्थात् प्रभु येशू ख्रीष्ट जन्मिनुभन्दा 100 वर्ष अगाडि भनौँ तकरिबन ख्रिस्ट पूर्व 125देखि लिएर 100 वर्ष ख्रिस्ट पूर्वमा एउटा रोमी राजा थियो। मक्काबिसको समयदेखि अलिकति पछि, मक्काबिसको समयदेखि अलिकति पछि इजरायलमा एकजना रोमी राजा थिए। अनि त्यो रोमी राजाले चाहिँ के गर्यो भने यो कनानीहरू बस्ने इलाकालाई उसले कब्जा गर्यो। यो कनानीहरू जहाँ बसोबासो गर्थे त्यो इलाकालाई यो राजाले कब्जा गरे। अनि यो राजाले कब्जा गरेपछि चाहिँ यिनीहरूलाई यो राजाले जबरजस्ती यहुदी धर्म मान्नु लगायो। उनीहरूलाई समातेर जबरजस्ती खतनाहरू गरिदिए। अनि यहुदी परम्परा, यहुदी धर्म मान्नुको लागि यो राजाले उनीहरूलाई कर लगाए। जतिजनाले गरेनन् उनीहरूलाई मारे, दण्ड दिए, उनीहरूलाई एकदमै डरलाग्दो प्रकारले सताए। अब हुँदै गर्दाखेरि के भयो भने यो कनानीहरू चाहिँ इजरायलको घरानामा मिसियो। यो कनानीहरू चाहिँ इजरायलको घरानामा मिसियो, जसले गर्दा चाहिँ आजको दिनमा हाम्रो बिचमा एउटा ठुलो समस्या खडा भइराखेको छ, ठुलो समस्या खडा भइराखेको छ। अनि यो जातिलाई चाहिँ हामी अस्केनाजी भने यहुदी भनिकन भन्छौँ। अस्केनाजी यहुदीहरू चाहिँ को हो भन्दाखेरि चाहिँ कुनै समय यिनीहरू पुर्ख्यौलीमा यिनीहरू कनानीहरू थिए। अनि यिनीहरू कनानीहरू थिए, तर पछि गइकन यिनीहरू चाहिँ जबरजस्ती यहुदी बनिए। तर जो चाहिँ यहुदीहरू होइनन्, तर परमेश्वरमा घरानामा होइनन्, उनीहरू सेमको वंश होइन। सेमको वंशबाट चाहिँ इजरायल जन्मियो अनि इजरायलबाट हामी प्रभु येशू ख्रीष्ट जन्मिनु भयो। सेमको वंश चाहिँ चुनिएको इजरायलको वंश हो। अनि सेमको वंशबाट चाहिँ हामी के देख्छौँ, हामी प्रभु के अरे अब्राहम जन्मिएको हामी भेट्टाउँछौँ। सेमको वंश हो अब्राहम। यापेतको वंशबाट पनि हामी आशिषित जातिहरू, युरोपियन्सहरू, हामी धेरै मङ्गोलियन्सहरू हामी यापेतको कुलबाट हामी आएको हामी भेटाउँछौँ। तर यो कनानी जातिहरू चाहिँ यति साह्रो श्रापित जाति, यसलाई परमेश्वरले भन्नु यो जातिलाई चाहिँ तिमीहरूले एकदमै टाढो गर्नु, तिमीहरूको बिचमा यिनीहरूसँग नमिसिनु पनि। तर पछि गइकन बिस्तारै यो एस्केनाजी यहुदी भइकन यो कनानी जातिहरू चाहिँ इजरायलको मूल धारामा यहुदी हुँ भनिकन यिनीहरू गाभिन थाले। यिनीहरू चाहिँ गाभिए, यिनीहरू चाहिँ सेमाइट्सहरू होइन, सेमको वंशहरू होइन। हेर्नुहोस् है, तर यिनीहरू के हो, यिनीहरू चाहिँ हामको वंश वा कनानको वंश हो, यिनीहरू कनानीहरू हुन्। अनि एउटा अध्ययन गरेको रहेछ, त्यो चाहिँ 2020मा एउटा अध्ययन निकालेको रहेछ। अनि त्यो अध्ययनमा चाहिँ के भनेको छ भने, त्यो अध्ययनको विषय चाहिँ के रहेछ भने the genomic history of the Bronze Age Southern Levant भन्ने एउटा अध्ययन गरेको रहेछ। अनि यो अध्ययनमा चाहिँ के पत्ता लाग्यो भने अहिलेको आस्किनाजी यहुदीहरू अनि लिभन्टाइन अरबहरू दुईटा जाति छ, एउटा ठुलो प्रजाति छ संसारमा, अहिले हामी हेर्दै जान्छौँ। यो दुईटा प्रजाति चाहिँ यिनीहरू चाहिँ 50% भन्दा बेसी यिनीहरूको डिएनए चाहिँ के अरे कनानीहरूसँग मिल्ने कुरा गर्छ। अनि यो आस्किनाजी यहुदीहरू चाहिँ कस्तो हो भने हामी धेरैपल्ट के भन्छौँ, यहुदीहरूले चाहिँ बाइबलको पुरानो 5वटा पुस्तक मान्छ भन्छौँ, तर यो अस्कनाजी यहुदीहरूले चाहिँ यो 5वटा पुस्तक हतपत मान्दैन, मान्नु त मान्छ, तर उनीहरूको लागि चाहिँ दोस्रो दर्जामा हो। उनीहरूको लागि पहिलो दर्जा चाहिँ के हो भने, पहिलो स्तर चाहिँ के हो भने, उनीहरूले के भन्छन् भने परमेश्वरले त्यो डाँडामा सिनै पर्वतमा बोल्दाखेरि चाहिँ बोल्नु पनि भएको थियो, त्यसले गर्दा लेखिएको होइन, बोलेको कुराहरू चाहिँ हामी अझै मानिलिन्छौँ। मोसाले बोलेको व्यवस्था, स्पोकन तोरा चाहिँ हामी मानिलिन्छौँ भन्छ। अनि उनीहरूले प्रायले अझ इजरायलमा बस्नेहरूलाई तपाईँलाई थाहा छ, उनीहरूले तोराभन्दा पनि बेसी तालमुदलाई उनीहरूले मान्छ। हेर्नुहोस् है, मिद्रास भन्ने पुस्तकहरू छ, यो पुस्तकहरूलाई चाहिँ यिनीहरूले एकदम डरलाग्दो मान्छ। अनि यो तालमुदहरू चाहिँ एकदमै डरलाग्दो किताबहरू हो, एकदम यिनीहरूको स्यानहेड्रिन भन्ने किताबहरू छ, एकदम डरलाग्दो। अनि स्यानहेड्रिन भन्ने किताबहरू कस्तो छ, अब अहिलेको संसारमा परिस्थितिमा तपाईँले यो अस्केनाजी यहुदीहरू चाहिँ कस्तो हुन्छ भन्ने कुरालाई हामी हेर्छौँ। यो स्यानहेड्रिनमा मैले दुईवटा कुरालाई अलिकति निकालेको छु। तालमुदमा तपाईँले हेर्नुभयो भने, यो तालमुदमा तपाईँले पढ्नुभयो भने गित्तिन भन्ने एउटा भित्र पुस्तक छ, जस्तो हाम्रो बाइबलमा उत्पत्ति, प्रस्थान, लेवी, गन्तीहरू छ भने उनीहरूको तालमुदमा चाहिँ एउटा गित्तिन भन्ने छ। अनि गित्तिनको 57 ए क खण्डमा गित्तिन भन्ने पुस्तकको तालमुदभित्र गित्तिन भन्ने पुस्तकको 57को पहिलो खण्डमा तपाईँले हेर्नुभयो भने त्यहाँ के लेखेको छ भने नि, येशू ख्रिस्टको बारेमा के हो भनेर उनीहरूले सोध्दै गर्दा येशू ख्रिस्ट चाहिँ के हो भनेको छ भने, येशू ख्रिस्ट चाहिँ के अरे उम्लिँदै गरेको मलमूत्र, येशू ख्रिस्ट चाहिँ उम्लिँदै गरेको मलमूत्रमा चाहिँ नर्ककुण्डमा पाकेर बसिराखेको छ भन्ने चाहिँ उनीहरूको यो गितिन भन्ने पुस्तकमा लेखिएको छ। त्यसले गर्दा उनीहरूले प्रभु येशू ख्रिस्टलाई सक्दो घृणा गर्छ। प्रभु येशू ख्रिस्ट अनि क्रिस्चियन भनेपछि चाहिँ यिनीहरूको लागि एकदमै एक नम्बरको दुश्मनी हो। बाहिरबाट उनीहरूले दुनियाँभरको देखाउँछ, तर भित्र चाहिँ यिनीहरू परमेश्वरका छोराछोरीको एउटा डरलाग्दो दुश्मन हो। अर्को डरलाग्दो कुरो के छ, निदा भन्ने यिनीहरूको पुस्तक छ। निदा भन्ने पुस्तकको तपाईँले 44को बी दोस्रो खण्ड, ख खण्ड अनि 45को क खण्डलाई तपाईँले हेर्नुभयो भने अब यहाँ चाहिँ सुन्नुहोस्, यहाँ चाहिँ एउटा रब्बी छ। अनि त्यो रब्बीले के भनेको छ भने, त्यो रब्बीले चाहिँ के भनेको छ भने नि, एउटा छोरी मान्छेसँग चाहिँ एउटा शारीरिक सम्बन्ध राख्नु चाहिँ कहिलेदेखि चाहिँ सुहाउँछ भनेर जब सोधिएको छ, एउटा छोरी, सुन्नुहोस् है, एउटा छोरी मान्छेसँग शारीरिक सम्बन्ध राख्नु चाहिँ कहिलेदेखि सुहाउँछ भनेको सोधेको बेलामा यो रब्बीले चाहिँ के भनेको छ भने नि, एउटा छोरी मान्छेसँग चाहिँ ऊ 3 वर्ष अनि एक दिन, 3 वर्ष अनि एक दिन पुगेपछि चाहिँ उसलाई त के अरे शारीरिक सम्बन्ध, सेक्सुअल इन्टरकोर्स, तपाईँको लिङ्ग, पुरुषको लिङ्ग चाहिँ प्रवेश गरेर त्यो नानीलाई बिगार्यो भने चाहिँ त्यस दिनदेखि त्यो नानीसँग चाहिँ के अरे त्यो दिनसँग त्यो नानीसँग चाहिँ सम्भोग गर्यो, त्यो नानीसँग शारीरिक सम्बन्ध राख्यो भने चाहिँ पाप लाग्दैन भनेर यो उनीहरूको यो तालमुदको पुस्तकमा लेखिएको छ। हेर्नुहोस् है, यो निद्दा भन्ने 44b अनि 45a सम्म तपाईँले पढ्नुभयो भने त्यो कुरा पाउनुहुन्छ। म तपाईँलाई अहिले देखाइदिनु सक्छु, तर मेरोमा अलिकति सेयरको प्रब्लम भइरहेछ, त्यसले गर्दा तर तपाईँहरू चाहनुहुन्छ भने यो नोट्स म तपाईँलाई पठाइदिन सक्छु। अनि सेनहेड्रिन, उनीहरूको तालमुदमा अर्को छ सेनहेड्रिन भन्ने किताब, त्यसको 59a मा चाहिँ के लेखेको छ भने यदि अन्य जातिले चाहिँ तोरा पढ्यो भने, त्यो तोरा पढ्यो भने चाहिँ अन्य जातिलाई ढुङ्गाले लोर्याएर मार्नु, ढुङ्गाले हिर्काएर त्यो अन्य जातिलाई मार्यो भने पनि तिमीहरूलाई दोष लाग्दैन भनेको छ। हेर्नुहोस् है, त्यसकारण परमेश्वरले प्रकाशित वाक्य 2 अध्यायको 9 पद अनि प्रकाशित वाक्य 3 अध्यायको 9 पदमा यो एस्किनेजी यहुदीको बारेमा प्रभु येशू ख्रीष्टले मण्डलीलाई एउटा ठुलो चेतावनी दिनुभएको छ, ठुलो चेतावनी दिनुभएको छ। उत्पत्ति 2 अध्यायको 9 पद,
प्रकाशित वाक्य।
प्रकाशित वाक्य 2 अध्यायको 9 पद।
म तिम्रा कष्टहरू र तिम्रो दरिद्रतालाई जान्दछु, तर तिमी त धनी नै छौ। म तिनीहरूलाई चिन्दछु जसले आफूलाई यहुदी हौ त भन्छन्, तर वास्तवमा तिनीहरू होइनन्। तिनीहरूले गरेका निन्दा म जान्दछु। तिनीहरू शैतानको सभाघर हुन्।
प्रभु येशू ख्रीष्टले के भन्दै हुनुहुन्छ भने नि, यो यिनीहरू चाहिँ यहुदी भन्छ तर यहुदी होइन यिनीहरू, याकुबको 12 कुलमा छैन यिनीहरू। याकुबको तपाईँले त्यो अस्केनाजी यहुदीलाई नि तिमीहरू कुन कुलबाट आएको भने भन्नु सक्दैन, तिनीहरू जबरजस्ती मिसिएको हो। अनि बाल देवतादेखि लिएर अघि हामीले जुन जुन पढ्दै थियौँ सबै कुरो ल्याएर चाहिँ मिसाएको हो, सबै कुरो ल्याएर मिसाइदियो। अनि प्रभु येशू ख्रीष्टले के भन्दै हुनुहुन्छ भने तिनीहरू यहुदी त भन्छ तर यहुदी होइन, तिनीहरूसँग होसियार, तिनीहरूसँग होसियार, तिनीहरू चाहिँ शैतानको सिनागोगहरू, शैतानको सभा हुन् भनिकन प्रभु येशू ख्रीष्टले भन्नुभयो। मैले त्यो यो आजको के अरे चर्चाको विषय, आजको वचनको विषय राख्दाखेरि शैतानको सभा राख्दै कतिजनालाई छक्कै परेछ, हजुर के हो शैतानको सभा? हो, यही हो शैतानको सभा। शैतानको सभा भनेको चाहिँ के हो हजुर? जसले चाहिँ आफूलाई यहुदी भन्छन् तर यहुदी होइनन्, यहुदी होइनन्। प्रकाशित वाक्य 3 अध्यायको 9 पद। अब यहाँ भन्दै गर्दाखेरि म के भन्न चाहन्छु भने अब पहिला चाहिँ यिनीहरू अलिअलि बाहिर बाहिर मात्रै मिसिएको थियो, तर पछि गइकन त यिनीहरू त नि पुजारीहरूसम्म, यहुदीहरूको पुजारीको पदहरूसम्म अनि शासकहरूको पदसम्म पनि यिनीहरू पुगेर गएको छ। प्रकाशित वाक्य 3 अध्यायको 9 पद।
हेर, शैतानको सभाघरका यहुदी नभए तापनि यहुदी हौ भनी झुटा बोल्नेहरूलाई म आएर तिम्रा चरणमा ढोग नलगाउनेछु र तिमीलाई म प्रेम गर्दछु भन्ने तिनीहरूलाई बुझाइदिनेछु।
प्रभु येशू ख्रीष्टले के भन्नुभयो? यहुदी होइन तर तिमीहरू जबरजस्ती यहुदी भनेर सबलाई ढाँट्दैछौ, यहुदी भनेर तिमीहरू ढाँट्दैछौ। अनि यो जाति चाहिँ यस्तो डरलाग्दो जाति छ जुन जातिको बारेमा अहिले हामी हेर्दै जानेछौँ। यूहन्ना 8 अध्यायको 44देखि 42देखि 55 तपाईँले पढ्नुभयो भने के देख्नुहुन्छ भने प्रभु येशू ख्रीष्टले फरिसीहरू, अब यो फरिसीहरू कहाँबाट आयो? हौ, यो जब त्यो के अरे जोन हर्क्यानुस भन्ने राजाले जब चाहिँ इजरायलीहरूलाई कनानीसँग मिसायो, कनानीसँग जबरजस्ती मिसाउँदाखेरि चाहिँ एउटा प्रजाति निस्किएको चाहिँ फरिसीहरू। सो यो फरिसीहरूमा चाहिँ कनानीहरूको रगत छ। यसकारण परमेश्वर इजरायललाई घरिघरि भन्दा त नाश गर, नाश गर, नाश गर, नभए यो जातिले चाहिँ खत्तम बनाउँछ, तिमीहरूलाई खत्तम बनाउँछ, नाश गर, नाश गर, नाश गर भनेर परमेश्वरले घरिघरि भनेको भनेकै भनेको भनेकै। यसकारण प्रभु येशू ख्रीष्टले ती फरिसीहरूलाई के भन्नुभयो याद छ? यूहन्ना 8 अध्यायको 42देखि 55 तपाईँले पढ्नुभयो भने प्रभु येशू ख्रीष्टले के भन्नुभयो भने तेरो बाउ चाहिँ को हो? शैतान हो, तिमीहरूको पिता चाहिँ शैतान हो भनिकन प्रभु येशू ख्रीष्टले फरिसीहरूलाई डाइरेक्ट भनिदिनु भएको छ। तिमीहरूको बाउ अब्राहम होइन, तिमीहरूको बाउ चाहिँ परमेश्वर हुनुहुन्न, तिमीहरूको बाउ सेम होइन, तिमीहरूको बाउ चाहिँ शैतान हो भनेर प्रभु येशू ख्रीष्टले फरिसीहरूलाई सिधै त्यो कुराहरू भनिदिनु भएको छ। हेर्नुहोस् है, तपाईँले आजको दिन थुप्रो कुराहरू भेटाउँदै हुनुहुन्छ। हजुर, तपाईँले बाइबलमा हेर्नुभयो भने नि फरिसी अनि शास्त्रीहरू चाहिँ उनीहरू एकदम वचनमा विद्य हो, अब हामीले व्यवस्थामा विद्य हो उनीहरूले, मैले भन्दै थिएँ नि त, उनीहरूले सुनेको, उनीहरूले बोलिएको व्यवस्था चाहिँ उनीहरूले एकदम डरलाग्दो पालन गर्थे। अनि तिनीहरूले प्रभु येशूलाई गरेको प्रश्नहरू बाइबलमा हेर्नुहोस्, 40 भन्दा बढी प्रश्न फरिसीहरूले गरेको छ प्रभु येशू ख्रीष्टलाई। अनि तिनीहरूको प्रश्न हेर्नुहोस् त, प्रभु येशूलाई गरेको यति साह्रो होच्याउने दुष्टताले भरिएको, यहाँसम्म कि प्रभु येशू के भनेको छ, तँ त शैतानको मान्छे होस्, शैतानको शक्तिले तैँले, दियाबलसको शक्तिले तैँले बिमारीहरू निको पार्दैछस्, भूत धपाउँदैछस्, तँ त भूत लागेको होस्, तँ चाहिँ के अरे पापीहरूसँग बसेर खाने होस्। यति डरलाग्दो यिनीहरूले प्रभु येशू ख्रीष्टलाई पनि के गरेको छ, साह्रो पारेको छ, यिनीहरूले अठ्याएको छ। यिनीहरूको प्रश्नहरू तपाईँले बाइबलमा पढ्न सक्नुहुन्छ। अनि मैले सोच्दै थिएँ, अन्त के अरे सदुकीहरूले पनि त प्रश्न गरेको छ, तर सदुकीहरूको प्रश्न नि, सदुकीहरूको प्रश्न सबै नै के छ भने सदुकीहरूले पुनरुत्थानको बारेमा मात्रै उनीहरूको थियोलोजिकल अन्डरस्ट्यान्डिङ, उनीहरूको धर्मको ज्ञान चाहिँ पुनरुत्थानको बारेमा नबुझेको कारणले गर्दा मात्रै उनीहरूले प्रभुलाई सोधेको छ। तर फरिसीहरूले गरेको प्रश्न चाहिँ प्रभुलाई कहिले चाहिँ तल झारौँ, कहिले मारौँ, कहिले खतम पारौँ, कहिले नष्ट पारिदिउँ भनिकन यिनीहरूले जहिले पनि यो कार्य गरेको छ। हेर्नुहोस् है, तपाईँलाई आज म भनिदिउँ, हेरोद राजा पनि फरिसी हो। तपाईँले सोच्नुहुन्छ किन चाहिँ प्रभु येशू ख्रीष्टलाई हेरोदले क्रुसमा टाँग्यो? अघि हामीले भन्दै थियौँ नि, हामदेखि आएको बगेर आएको श्राप पनि परमेश्वरले दिनुभएको शत्रुता त्यो चाहिँ बग्दै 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 आएर यहाँसम्म आइपुग्यो कि जबसम्म येशूलाई क्रुसमा टङ्ग्याएन यिनीहरूले शान्ति नै पाएन, यिनीहरूले मनमा शान्ति नै पाएन। त्यसले गर्दा हेरोदको छोरा एन्टिपासले के गरेको छ? बप्तिस्मा दिने यूहन्नाको टाउको छिनाउने को हो? बप्तिस्मा दिने यूहन्नाको टाउको छिनाउने हेरोद एन्टिपास, जो चाहिँ आस्किनाजी यहुदी हो, जो चाहिँ के हो? फरिसी हो। हेर्नुहोस् है, अनि बाइबलले भन्छ जुन दिन पोन्तियस पिलातुसले प्रभु येशू ख्रीष्टलाई मार्ने निर्णय गरे, यो हेरोद राजा पनि त्यो ट्रायलमा प्रभु येशू ख्रीष्टलाई जाँच गर्दै गर्दा हेरोद राजा पनि, हेरोद अन्टिपास पनि त्यहाँ देखा परेको छ। अनि जुन दिन प्रभुलाई क्रुसमा चढाउने निर्णय भयो तब यो हेरोद अन्तिपास र पोन्तियस पिलातुस ठुलो मित्र भयो भनेर बाइबलले भनेको छ। They became great friends. अघि मैले तपाईँलाई भन्दै थिएँ, यो अस्किनाजी यहुदीहरू, यो फरिसीहरू, यो कनानको सन्तानहरू चाहिँ यति डरलाग्दो छ। यिनीहरू यहुदी होइनन्, तर यिनीहरूले के भन्छ, यिनीहरूको के तर यिनीहरूकोमा यिनीहरूको वंशावली छैन, यिनीहरूको पुर्खावली छैन, यिनीहरू यहुदीको, यहुदाको के अरे परमेश्वरको घरानाको कुनै कुलमा पनि छैन। 12 कुलमा यिनीहरू कोही पनि आउँदैन, कोही पनि आउँदैन। तर यिनीहरू चाहिँ परमेश्वरको विरुद्धमा शत्रुता बोकेर हिँडिराखेको छ, परमेश्वरको विरुद्धमा यिनीहरूले काम गरेर हिँडिराखेको छ। आज तपाईँलाई भनिदिउँ, इजरायल स्वतन्त्र हुँदै गर्दा बेल्फर डिक्लेरेसन भन्छ। बेल्फर डिक्लेरेसन एउटा सन्धि चाहिँ इङ्ल्यान्डको रानी भिक्टोरियाले इजरायल चाहिँ अब देश बनिनु सक्छ भनिकन एउटा कागजपत्रमा हस्ताक्षर गरेर त्यो कागजपत्र दिएको छ। त्यो कागजपत्र दिँदै गर्दा सबभन्दा अगाडि गएर त्यो कागजपत्रलाई लिने मान्छे को थिएछ? हजुर, लायोनेल वाल्टर रोथस्चाइल्ड। तपाईँले रोथस्चाइल्ड परिवारको बारेमा तपाईँले पढ्नुभयो भने के देख्नुहुन्छ भने रोथस्चाइल्ड चाहिँ को थियो अब भन्दाखेरि तपाईँले रोथस्चाइल्ड भन्ने मान्छे चाहिँ को थियो भन्दाखेरि नि एकजना फ्र्याङ्कफर्ट जर्मनीमा एकजना मान्छे थियो इजाक एखानन बाखारा भन्ने। इजाक एखानन बाखारा भन्ने एकजना मान्छे थियो। अनि यो मान्छे चाहिँ पछि गएर फ्र्याङ्कफर्टमा उसले एउटा सानो दोकान स्थापित गर्यो। अनि त्यो दोकानमै उसको घर पनि भयो। अनि त्यो घरको नाम चाहिँ उसले रथचाइल्ड भनेर घरको नाम पछिबाट राख्यो। अनि त्यो घरको नाम रथचाइल्ड राखेको कारणले गर्दा त्यो घरमा उसको 5जना छोराहरू जन्मिए। अनि 5जना छोराहरू जन्मिएपछि त्यो पछि जब छोराहरू हुर्क्यो तब त्यो छोराहरू एउटा छोरालाई उसले कहाँ पठायो? प्यारिस पठायो, अर्को छोरालाई फ्र्याङ्कफर्ट पठायो, अर्को छोरालाई लन्डन पठायो, अर्को छोरालाई भियना पठायो, अनि अर्को छोरालाई नेपल्स, इटालीको नेपल्स भन्ने ठाउँमा पठायो। यो छोराहरूलाई 5वटा ठाउँमा पठाइकन यो परिवारले के गर्यो भने अब चाहिँ हामीले संसारको डल्लै अर्थनीतिलाई, डल्लै संसारको फिनान्सियल कुरालाई चाहिँ अब हामीले हात पार्नुपर्छ भनिकन चाहिँ त्यसपछि उनीहरू जसै यो मिसनमा लागि परे अनि त्यसपछि उनीहरूले बिस्तारै बिस्तारै गरिकन संसारको डल्लै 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 अर्थव्यवस्थादेखि लिएर सरकारदेखि लिएर यहाँसम्म कि नेपालको सरकारलाई पनि उनीहरूले नै चलाइराखेको छ। भारतको सरकारलाई पनि चलाउने रोथचाइल्ड हो, युद्ध गराउने रोथचाइल्ड हो। यो यति डरलाग्दो शक्तिशाली परिवार भएर गयो। अमेरिका चलाउने रोथचाइल्ड, हेर्नुहोस् है। अनि यिनीहरू चाहिँ के हो भन्दाखेरि आस्किनाजी यहुदीहरू हुन्। दुईटा देशमा लडाइँ गराउनु पऱ्यो भने सजिलो छ, के अरे नेपाल र भारतमा लडाइँ गराउनु पऱ्यो भने नेपाललाई पनि हतियार दिन्छ, हतियार बेच्छ, अनि भारतलाई पनि हतियार बेच्छ। अब दुईजनाकोमा हतियार भएपछि के गर्ने हो? लडाइँ पर्ने त हो नि हजुर। अनि लडाइँ पर्दै जाँदाखेरि हतियार चाहिँदै जान्छ, त्यहाँदेखि सप्लाई। लु हेर्नुहोस् है, आफै बोक्सी आफै धामी। अहिले डल्लै संसार चाहिँ खास गरी हामी देख्छौँ नि, नेपालमा सरकार परिवर्तन भयो, कुनै के भारतमा सरकार परिवर्तन भयो, यिनीहरू त सानो मोनो झुसेमुसे खेलाडी मात्रै हो। संसारको अर्थनीतिको त्यो लेभलमा उभिएर डल्लै संसारमा राज गर्नेहरू चाहिँ रोथचाइल्डहरू, रोथचाइल्ड आस्किनाजी यहुदी परिवारहरू हुन्। हेर्नुहोस् है, यहुदी परिवारहरू हुन्। अब यहाँदेखि चाहिँ हामी प्रोफेटिक कुरा, यो दिनहरूको प्रोफेटिक कुरामा आउँछौँ। जेफ्री एप्स्टिन सुन्नुभएको छ? नाम कसले सुन्नुभएको छ जेफ्री एप्स्टिन? तपाईँ सबैजना सुन्नुभएको छ जेफ्री एप्स्टिन, खुसी लाग्यो। जेफ्री एप्स्टिन को हो? जेफ्री एप्स्टिन आस्किनाजी यहुदी हो, कनानी हो। यो मान्छे कनानी हो, हेर्नुहोस् है। अनि यो यहुदी, यो अस्किनाजी यहुदीहरूले अहिले सारा संसारभरि तपाईँ अनि मेरो जीवनलाई यस्तो प्रकारले, चर्चको जीवनलाई यस्तो प्रकारले प्रभाव पारेको छ। आजको दिन म यो कुरा तपाईँहरूको अगाडि भन्दैछु, त्यसले गर्दा एकदम होसियारी साथमा म भन्दैछु। सायद यो भिडियोहरू डिलिट पनि गर्नु लाउँछ होला, मलाई थाहा छैन, तर आज होसियारीको साथमा, किनभने उनीहरूको अधिपत्य सारा संसारभरि छ, डल्लै संसारभरि नै यो अस्किनाजी यहुदीहरूले सबै कुरालाई मुठीमा ल्याएर राखेछ। एप्स्टिन के को लागि फेमस भयो तपाईँलाई थाहा छ? पिज्जा गेट। अघि हामीले पढ्दै थियौँ नि, 3 वर्ष 1 दिनदेखि को केटीहरूलाई बलात्कार गर्दा हुन्छ, रेप गर्दा हुन्छ। एप्स्टिन के को लागि फेमस भयो? सानो सानो नानीहरूलाई किडन्याप गरेर लगेर, सानसानो केटाकेटीहरूलाई लगेर संसारका ठुला बडा सेलिब्रिटीहरू, ठुल्ठुला मान्छेहरू, बिल क्लिन्टनदेखि लिएर संसारको भएको नभएको डोनाल्ड ट्रम्पदेखि लिएर संसारको ठुल्ठुलो सबै मान्छेहरूको के अरे पलङ गरम गराउने, उनीहरूको के अरे एउटा के अरे दुष्ट जनवारिक एउटा पशुभन्दा पनि तल गिरेको कुवासना के अरे त्यसलाई तृप्त पार्नको निम्ति यो जेफ्री एप्स्टिनले चाहिँ दलालको काम गरेर चाहिँ सबै नानीहरूलाई, हजारौँ हजारौँ नानीहरूलाई त्यसरी बन्दी बनाएर लगे। त्यति मात्र कहाँ हो, यो जेफ्री एप्स्टिनले के गरेको छ, नानीहरू मरेपछि तिनीहरूको मासु खान लगाएको छ। अब यहाँबाट यो नानीहरू जब प्रेग्नेन्ट भयो, तपाईँलाई थाहा छ, यो नानीहरू जब प्रेग्नेन्ट भयो तब यो जेफ्री एप्स्टिनले यो नानीहरूको जुन चाहिँ फिटस हुन्छ, आमाको गर्भमा जुन नानी छ, त्यो नानीलाई जबरजस्ती निकालेर यो नानीलाई चाहिँ जबरजस्ती निकालेर यो नानीको फिटस चाहिँ बिल गेट्सलाई बेचेको कारणले गर्दाखेरि यो बिल गेट्सले चाहिँ त्यहाँबाट चाहिँ भ्याक्सिन निकालेर चाहिँ 2015मा नै संसारमा के घोषणा भएको थियो भने अबको केही वर्षमा चाहिँ हामीले संसारमा एउटा के अरे पेन्डेमिक ल्याउनुपर्छ, एउटा महाप्रलय ल्याउनुपर्छ, अनि त्यो प्रलयमा चाहिँ हामीले एउटा यस्तो भाइरस बनाउनुपर्छ जुन भाइरसले चाहिँ संसारमा तहस नहस मचाउनेछ। अनि यो भाइरसलाई हामीले संसारमा तहस नहस मचाएपछि मान्छेहरू हाहाकार हुन्छ, हामीले लकडाउन गर्नुपर्छ। अनि लकडाउन गरिसकेपछि मान्छेहरूलाई अब मर्नु थाल्छ मान्छेहरू, अनि मान्छेहरू मर्नु थालेपछि हामीले एउटा भ्याक्सिन निकाल्नुपर्छ, अनि त्यो भ्याक्सिन चाहिँ हामीले संसारभरि बेच्नुपर्छ, जसलाई चाहिँ तपाईँ मैले यो दिनमा कोभिड भ्याक्सिन भनिकन हामीले नामले चिनेका छौँ। तपाईँहरू कतिजनाले कोभिड भ्याक्सिन लगाउनु भएको छ। यो कोभिड भ्याक्सिन कहाँबाट आयो भन्दाखेरि चाहिँ हौ यो नानीहरूको गर्भबाट निस्केको, यो नजन्मिँदै गरेको नानीहरूको फिटसबाट निकालेको जुन डिएनएहरू छ, यो डिएनए किनभने किन चाहिँ यो नजन्मेको नानीहरूको डिएनए चलाएको भन्दाखेरि चाहिँ they live the longest, यिनीहरू चाहिँ लामो बाँच्छ भनेर चाहिँ त्यो नानीहरूको गर्भबाट। यस कारण तपाईँहरू सबैजना आजको दिन त्यो नानीहरूको डिएनए चाहिँ तपाईँहरूभित्र पनि कतिजनामा चलिराखेको छ, तपाईँहरूभित्र पनि त्यो डिएनए पोसिराखेको छ। हामी कोभिड भन्दै दुनियाँभरको लगायौँ नि हामीले शरीरमा। हो यो काण्डबाट त्यति मात्र कहाँ हो, त्यो फिटसको कुरा त भिन्दै हो, फिटस मार्ने कुरा त भिन्दै हो, अर्गन सप्लाई, हात सप्लाई, खुट्टा काटेर खुट्टा सप्लाई, के अरे kidney supply, liver supply, lung supply, आँखा सप्लाई, सबै कुराहरू मार्केटिङ, डरलाग्दो माफिया। अनि मासुहरू, यी सेलिब्रिटीहरू चाहिँ नानीको मासुहरू खानेसम्म पनि अवस्थामा पुगे, बसेर मजाले नानीहरूको मासुहरू खान थाले, नानीहरूको रगतहरू पिउन थाले। यी साना साना नानीहरूको रगतहरू पिएपछि उनीहरूले के भन्यो भने यो सानो सानो नानीहरूको यो फिटसहरूको रगतहरू हामीले पियो भने, यो नानीहरूको मासु हामीले खायो भने हामीमा अजम्बरिता आउँछ, लन्जेभिटी आउँछ, हाम्रो जीवन राम्रो हुन्छ भनिकन यिनीहरूले यो कुराहरू प्रयोग गर्न थाल्यो। आज तपाईँ अनि म यो कुराभित्र हामी प्रवेश गरेका छौँ। हामीलाई कुनै कुराले अब यो कुरा त हामीभित्र प्रवेश गरेको कारणले गर्दाखेरि हामी पनि यसमा संलग्न भएका छौँ। हेर्नुहोस् है, किनभने यो चाहिँ तपाईँ अनि म के देख्छौँ भने हो, त्यसले गर्दाखेरि तपाईँ अनि म चर्च चाहिँ प्रार्थना गर्नुपर्ने समयमा आएको छ, प्रार्थना गर्नुपर्ने अवस्थामा हामी आएको छ। कस्तो प्रकारले चाहिँ संसारलाई यिनीहरूले यसरी बाँधेर, यसरी दुःख दिएर यस्तो प्रकारले चलाइराखेको छ। हामीले तपाईँले इन्टरनेटमा हेर्न सक्नुहुन्छ पिज्जा गेट भनेर। अनि पिज्जा गेट भन्ने तपाईँले कतिजनाको त खोलिँदैन पनि, किनभने त्यो कुरा सबै यो चाहिँ हाउडे हो हाउडे हो भनेर सबै लुकाएर राखेको छ अहिले। This is fake, यो कन्सपिरेसी हो, यो सत्य होइन भनेर सबै लुकाइदिएको छ। तर आज म तपाईँलाई सत्य भन्छु, आज म तपाईँलाई सत्य भन्नको निम्ति बोलाएको, यहाँ प्रोफेटिक कुरा भन्नको निम्ति बोलाएको। जेफ्री एप्स्टिन एस्किनाजी यहुदी हो। अनि जेफ्री एप्स्टिनले के भन्यो भने कसको लागि काम गर्छस् भन्दै गर्दा जेफ्री एप्स्टिनले के भन्यो, म रथचाइल्डको लागि काम गर्छु। रथचाइल्डको हो आस्किनाजी यहुदी हो। हेर्नुहोस् है, अनि संसारमा यस्तो मान्छेहरू आस्किनाजी यहुदीहरू जो चाहिँ कनानीहरू हो, जसले चाहिँ आजको दिन तपाईँ नि मेरो संसारलाई राज्य गरेर बसेको छ। यी मध्ये एक दुईवटा म नाम लिन चाहन्छु, तपाईँले चिन्नुहुन्छ होला, सायद चिन्नु हुन्न भने पनि यिनीहरूले बनाएको कुराहरू तपाईँले चलाउँदै हुनुहुन्छ। पहिलो नाम एलोन मस्क। एलोन मस्क नाम सुन्नु भएको छ? कतिजना सुन्नु भएको छ? यसो हात हल्लाइदिनुहोस् त। एलोन मस्क, यो मान्छेको आमा चाहिँ आस्किनाजी यहुदी हो। त्यसले गर्दा यो मान्छेले पनि अब के गरेको छ, परमेश्वरको राज्यको विरुद्धमा यो मान्छे पनि खडा भएको छ। अर्को मान्छेको नाम तपाईँले सुन्नुभएको छ, फेसबुकको मालिक मार्क जुकरबर्ग। यो मान्छे पनि आस्किनाजी यहुदी हो। हेर्नुहोस् है, कनानी हो यो मान्छे, पुर्ख्यौली। अर्को मान्छे तपाईँले नाम सुन्नुभएको छ ल्यारी फिङ्क भन्ने। ल्यारी फिङ्क भन्ने चाहिँ यो मान्छे चाहिँ ब्ल्याक रक भन्ने कम्पनीको फाउन्डर अनि सिइओ हो। यो कम्पनीलाई सुरु गर्ने। अनि ब्ल्याक रक चाहिँ वर्ल्डको, संसारको सबैभन्दा ठुलो, the largest financial asset management company.
देशहरूको अर्थव्यवस्थालाई के गर्ने, म्यानेज गर्ने, व्यवस्थापन गर्ने कम्पनी चाहिँ यो मान्छेको छ। अनि हालैमा मात्र भारत सरकारले यो मान्छेको कम्पनीलाई भारतमा पनि पस्नु दियो। ब्ल्याक रकले अब भारतको सबै सेयर मार्केटहरू, भारतको सबै अर्थनीतिहरू तय गर्छ। डल्लै भारतमा पनि पस्नु दियो अब। BlackRock, world's largest financial asset management company, यो ल्यारी फिङ्क भन्ने मान्छे, यो पनि एस्केनाजी यहुदी हो, कनानी हो यो मान्छे। अर्को मान्छे छ सर्जी ब्रिन भन्ने, सर्जी ब्रिन। अब यो मान्छे चाहिँ को भन्नुहुन्छ भने तपाईँले गुगल सुन्नुभएको छ? गुगल, हजुर, गुगलको सिइओ हो यो मान्छे, गुगलको सिइओ हो यो मान्छे पनि आस्किनाजी यहुदी हो। अर्को मान्छे तपाईँले के अरे अर्को मान्छे तपाईँको नाम लिएर आउँदै गर्दा ज्यानेट येलेन भन्ने अर्को लेडी छ। अनि यो ज्यानेट येलेन चाहिँ को हो भने अहिले अमेरिकाको अर्थमन्त्री हो, सेक्रेटरी अफ the treasury, अमेरिकाको अर्थमन्त्री हो यो लेडी। यो लेडी पनि आस्कानाजी यहुदी हो। अर्को नाम तपाईँले सुन्नुभएको छ स्याम अल्टम्यान भन्ने। स्याम अल्टम्यान भन्ने को हो भन्दाखेरि चाहिँ अहिले च्याट जिपिटी भन्छ नि, च्याट जिपिटीको के हो यो मान्छे? च्याट जिपिटीको सिइओ हो। यति निकालिदिनुहोस् त तपाईँको हातमा के बस्छ? हजुर, मोबाइल घुएत्रो हानिदियो जस्तो लाग्छ। हजुर, यति एप चाहिँ डिलिट गर्नुहोस् त, एलोन मस्कको एक्स डिलिट गर्नुहोस्, ट्विटर डिलिट गर्नुहोस्, मार्क जुकरबर्गको फेसबुक, इन्स्टाग्राम, वाट्सएप डिलिट गर्नुहोस्। त्यसपछि के अरे गुगलको एपहरू डिलिट गर्नुहोस्, जिमेल सिमेल सबै डिलिट गर्नुहोस्। हजुर, च्याट जिपिटी डिलिट गर्नुहोस्, के बस्यो? तपाईँको मोबाइल त चलाउनु मन पर्दैन त त्यहाँदेखि त। हजुर, मोबाइल त रित्तो हुन्छ त्यहाँदेखि त। म तपाईँलाई आजको दिन के भन्दैछु भने नि, संसार कसले चलाउँदैछ? यिनीहरूको हातमा। अनि यिनीहरूले चाहिँ अर्को लकडाउन प्लान गर्दैछ। पहिलो पेन्डेमिक त ट्रायल मात्रै थियो, यिनीहरूले हेऱ्यो के गर्दो रहेछ मान्छेले भनेर। दोस्रो अब झन् डरलाग्दो हुन्छ। अनि दोस्रो कुराले चाहिँ के ल्याउँछ अब यो आस्किनाजी यहुदीहरू चाहिँ कस्तो यति साह्रो दुष्ट हुन्छ, यति साह्रो दुष्ट कि यिनीहरूले आफै मात्रै दुष्ट काम गर्ने होइन, तर अरूलाई पनि गर्नु लाउँछ, अरूलाई पनि दुष्ट काम गर्नु लाउँछ। हेर्नुहोस् है, यो जेफ्री एप्स्टिनले आफै मात्रै बिग्रेन, आफै मात्रै यसले नानीहरूको बच्चाहरूको बलात्कार अनि तस्करी गरेन, बच्चाहरूको जीवनसँग आफै मात्रै खेलेन, तर यो मान्छेले अरूलाई गर्नु लगायो, अरूलाई पनि गर्नु लगायो, अरूलाई पनि तानेर बोलाएर एलेन डिजेनेरस भन्ने मान्छेहरू, त्यसपछि के अरे थुप्रो अरू मान्छेहरूलाई देखि लिएर स्टिफेन स्पिलबर्गदेखि लिएर बलिउड हलिउडका मान्छेहरूदेखि लिएर हाम्रो भारतको पनि थुप्रो मन्त्रीहरूको को कसको नामहरू आएको छ। सबै सारा संसारलाई नै मुछेर यिनीहरूले आफै मात्रै दुष्ट होइन, तर बाइबलले के भन्छ भने तिमीहरूभन्दा डरलाग्दो दुष्ट बनाएर तिमीहरूले छोड्छौ, झन् खराब बनाएर तिमीहरूले छोड्छौ। अनि यिनीहरू चाहिँ हौ यस्तो खालको दुष्ट दुष्ट परमेश्वरको शत्रुहरू हो। मलाई आज एउटा कुरा भनिदिउँ, वर्ल्डको संसारको सबैभन्दा ठुलो पोर्नोग्राफिक वेबसाइट चाहिँ एउटा रब्बीको हो, यहुदी रब्बीको हो, अस्कनाजी रब्बीको हो, वर्ल्डको लार्जेस्ट पोर्नोग्राफिक वेबसाइट। हेर्नुहोस् है, एप्स्टिन कोसँग जोडिएको छ? अस्किनाजी यहुदीसँग जोडिएको छ। अनि अघि हामीले हेर्दै थियौँ, हेर्नुहोस् है, अस्किनाजी के अरे कनानीहरू केसँग जोडिएको छ? मोलेक बाल देवता, जसले चाहिँ नानीहरूको बलिदान जति चढायो देवता त्यति खुसी हुने। अघि मैले भन्दै थिएँ नि, आमाको गर्भमा नै त्यो नानीहरूलाई मार्ने काम, सानो सानो 3 वर्ष 2 वर्षको नानीहरूदेखि लिएर उँभोको नानीहरूलाई बलात्कार गर्ने काम, शारीरिक शोषण गर्ने काम, उनीहरू मऱ्यो भने उनीहरूको मासु खाने काम, उनीहरूलाई बलात्कार दिन कति महिना कति वर्षसम्म त उनीहरूलाई त बाँधेर राख्यो। भारतको छोरीहरू, इन्डियाको छोरीहरू हरायो, अहिलेसम्म अत्तो पत्तो छैन। तर कतिजना चाहिँ त्यो एप्स्टिनले कैदी गरेर राखेको छ भन्ने कुराहरू निस्क्यो, खुलासा भयो। अहिलेसम्म भारत सरकारले खोजेको छैन, किनभने कतिजना त त्यही कुरामा लिप्त छ। हेर्नुहोस् है, लिप्त छ। अनि कनानीहरूको प्र्याक्टिस के थियो? कनानीहरूले के गर्थ्यो? अघि हामीले पढ्दै थियौँ, मूर्ति पूजा। हेर्नुहोस् है, एकभन्दा धेरै देवताहरूलाई उनीहरूले पूजा गर्थे। अर्को नानीहरूको बलिदान, चाइल्ड ह्युमन सेक्रिफाइस, मान्छेको बलिदान। हेर्नुहोस् है, इन्सेस्ट, बाउ छोरा छोरी, आमा नाति, भदैनी फुपू फुपाको बिचमा अनैतिक सम्बन्ध, एडल्ट्री, लोग्ने स्वास्नी एकअर्काप्रति वफादार इमान्दार नरहेर एकअर्काप्रति उनीहरू भरोसा भत्किएर एउटा अर्कोसँग बस्ने, अर्कोसँग सुत्ने, अर्कोसँग त्यो कुराहरू यति डरलाग्दो प्रकारले होमोसेक्सुअलिटी, समलैङ्गिकता, बिस्टियालिटी, पशुसँग सुत्ने कुराहरू, टेम्पल प्रस्टिट्युसन हामीले अघि हेर्दै थियौँ, डिभाइनेसन, एकदम अन्धकारको शक्तिलाई ज्योतिष विद्याहरू, ज्योतिषीका कुराहरू, सर्सरी, तन्त्रमन्त्र कुराहरू, भूत प्रेत, उनीहरूको कबाला भन्ने तपाईँले सुन्नु भएको छ। भाइलेन्स, लडाइँ, जति लडाइँ गर्नु सक्यो त्यति नै असल भनिकन उनीहरूको भनाइ छ। एकदम रिचुअल म्युटिलेसन, रिचुअल म्युटिलेसन भनेको चाहिँ तपाईँलाई थाहा छ, कतिवटा सेटनिक ठाउँहरूमा तपाईँले थाहा छ भने म एक दुईवटा सेटनिक ठाउँमा अमेरिकामा सेटनिक ठाउँमा पसेको छु, सेटनिक टेम्पलहरूमा पसेको छु। उनीहरूले चाहिँ जब मान्छेलाई बलिदान दिन्छ, त्यो मान्छेलाई बलिदान दिँदै गर्दा चाहिँ उनीहरूले के गर्छ, पूजा गर्दै, शैतानको नाम जप्दै, त्यो मान्छेको वरिपरि हिँड्दै उनीहरूले मान्छेलाई काट्ने, अङ्ग प्रत्यङ्ग काट्दै, त्यहाँदेखि रगत बगाउँदै बिस्तारै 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 उनीहरूले रात होल रात लगाएर यिनीहरूले मान्छे मार्ने कामहरू, म्युटिलेसन गर्ने कुराहरू, अङ्गभङ्ग गर्ने कुराहरू यिनीहरूले गरिराखेको छ। अपरेसन, सताउने कुराहरू, दासत्वमा ल्याउने कुराहरू यिनीहरूले गरिराखेको हुन्छ। सही। तपाईँहरूलाई कतिजनालाई थाहा छ इरान र इजरायलको वार किन भइरहेछ? हजुर, इरान, इजरायल अनि अमेरिकाको वार किन भइरहेछ याद छ? हजुर, जेफ्री एप्स्टिनको जब यो फाइलहरू खुल्लिनु थाल्यो तब यो आस्किनाजी यहुदीहरू अतालिनु थाले अनि उनीहरूसँग सम्बन्धित मान्छेहरू अतालिनु थाल्यो। अनि हतार हतार के गर्यो, अब लडाइँ गराइदियो, युद्ध गराइदियो, बङ बङ र बुङ बुङ, मारा मार, काटा काट, चारैतिर लथालिङ्गे, ताकि मान्छेको ध्यान, संसारको ध्यान त्यतातिर जाओस् अनि यो कुराबाट हल्ला तल झरेर जाओस्। शैतान कस्तो छ भने नि आफ्नो घरबाट ध्यान हटाउनुको लागि चाहिँ अर्काको घरमा ढुङ्गा हानिदिन्छ। हजुर, अर्काको घरमा ढुङ्गा हानिदिन्छ। तपाईँले के कुरा बुझ्दै हुनुहुन्छ? हजुर, यो सबै परिस्थितिहरू मैले तपाईँलाई भन्दै जाँदै नि, अब यो मान्छेहरूले चाहिँ नि 666 को लागि वा एन्टी क्राइस्टको लागि एकदमै ठुलो ठाउँ तयार पारिसकेको छ। मिडिया उनीहरूको हातमा छ, सोसियल प्लेटफर्म्सहरू उनीहरूको हातमा छ, पैसा उनीहरूको हातमा छ, अरबौँ खरबौँ रुपियाँहरू उनीहरूको हातमा छ। डल्लै संसारको शासकहरू, देश प्रदेशको शासकहरू उनीहरूको हातमा मुठीमा लिइसकेको छ। हाम्रो भारतमा तपाईँले हेर्नुभयो भने डोनाल्ड ट्रम्पले एउटा फोन गरेर लडाइँ, भारत र पाकिस्तानको लडाइँ रोकियो भन्छ नि। कसरी भन्दाखेरि नि हौ यही हो, आस्किनाजी यहुदीहरूले डल्लै कुरा कन्ट्रोल गरिसकेको छ। डल्लै कुरा देशको राजाहरू, देशको नेताहरू आफ्नो इच्छामा देश बनाउने कुरा परै जाओस्, उनीहरूले जे भन्छन् अब त्यही गर्ने अवस्था आएको छ। त्यसले गर्दा तपाईँको देशको लागि चिन्ता फिक्री गर्ने समय आएको छ। हाम्रो देशको लागि चिन्ता फिक्री गर्ने, यो आउने पुस्ताको लागि चिन्ता फिक्री गर्ने, तपाईँको नानीहरूको लागि चिन्ता फिक्री गर्ने। अहिले तपाईँलाई थाहा छ एचपिभी भ्याक्सिन, बिल गेट्सले जबरजस्ती एचपिभी भ्याक्सिन लगाएर अहिले हाम्रो कन्याहरू 9 देखि 14 वर्षको नानीहरूलाई जबरजस्ती भ्याक्सिन लगाउनु लगाएर अहिले एकपल्ट त कम्पलसरी प्रोग्राम बनाएको थियो। आमा बाउलाई पनि नसोधिकन स्कुल गएको बच्चाहरूलाई, नानीहरूलाई, छोरीहरूलाई चाहिँ यो भ्याक्सिन लगाइदियो। यो भ्याक्सिन किन लगायो भन्दाखेरि चाहिँ यिनीहरूले चाहिँ के भन्यो, पछि गएर सर्भाइकल क्यान्सर नहोस् भनेर, शरीरमा त्यो क्यान्सर नहोस्, गर्भाशयको क्यान्सर नहोस् भनेर भ्याक्सिन लगाइदिएको भन्यो। तर वास्तवमा तपाईँलाई आज सत्यता भन्नु हो भने यो भ्याक्सिन लगाएपछि धेरैजना छोरीहरू चाहिँ बच्चा जन्माउने क्षमता हुँदैन, बच्चा जन्माउनु सक्दैन, बच्चा जन्माउनु सक्दैन। अनि यिनीहरूले चाहिँ अब के गरिरहेछ, सबै कुरा तयार पारिराखेको छ। अनि यिनीहरू साह्रै पनि सारा संसारको सबै अफिसहरूमा पसिसकेको छ, सबै सरकारहरूमा, साम्राज्यहरूमा यिनीहरूको रगरगी छ। यहाँसम्म कि डोनाल्ड ट्रम्पको वरिपरि पनि अस्केनाजी यहुदीहरूले एउटा ठुलो वरिपरि घेराउ गरेर डोनाल्ड ट्रम्पलाई पनि बाँधिसकेको छ। He surrounded by this Canaanites. Donald ट्रम्पलाई कनानीहरूले घेरेर राखेको छ। अब उसले आफ्नो निर्णयहरू गर्न सक्दैन। त्यस कारण तपाईँ जतिजना अमेरिकाबाट हुनुहुन्छ, डोनाल्ड ट्रम्पको लागि धेरै प्रार्थना गरिदिनुहोस्। मलाई लाग्छ डोनाल्ड ट्रम्पलाई मारिनेछ, डोनाल्ड ट्रम्पलाई एसासिनेट गरिन्छ। परमेश्वरले 4 वर्ष डोनाल्ड ट्रम्पलाई राज्य गर्नु दियोस् अनि ऊ स्वतन्त्रपूर्वक स्वतन्त्रतामा उसले राज्य गर्नु सकोस् भनेर चाहिँ अमेरिकाकोहरूले चाहिँ प्रार्थना गर्नुपर्छ। अब तब एनी टाइम जब डोनाल्ड ट्रम्पको काम सकिन्छ, प्रयोग भइसक्छ, तब यो राष्ट्रपतिलाई यिनीहरूले मार्छ, यिनीहरूले मार्छ। आजको दिनमा तपाईँको अगाडि, परमेश्वरको अगाडि प्रोफेटिक कुराहरूलाई ल्याउँदैछु। हामी एन्टी क्राइस्टको समयको एकदमै नजिक आइपुगेका छौँ। भयानक कुरो छ। तपाईँले जतिजना युरोपबाट हुनुहुन्छ, यदि युरोपबाट हुनुहुन्छ, यो वचन सुन्दै हुनुहुन्छ भने युरोपमा डिआई वालेट भनेर एउटा स्किम सुरु गरेको छ। डिआई वालेट भनेको चाहिँ नि तपाईँको अब सबै शरीरको फिङ्गर प्रिन्टदेखि लिएर तपाईँको के अरे तपाईँको क्रेडिट कार्डदेखि लिएर सबै कुरा चाहिँ डिजिटली राख्नुपर्ने, तपाईँको हातमा केही पनि हुँदैन। इन्डियामा डिजी लकर भनेर छ आजकल, सबै सुरु भइसक्यो, सबै एभ्रिथिङ डिजिटल। अब के हुन लागेको छ, यो डिजिटल हुने बित्तिकै सबै कुरा के हुन्छ, अब शरीरमा चिप लाउने कुरामा जान्छ। सजिलो, कसैलाई कम्पल्सन गरिँदैन, कसैलाई करकाप गरिँदैन, तर यस्तो प्रकारले पेस गरिन्छ। अब तपाईँले हेर्नुहुन्छ, तपाईँले गुगलमा पनि भेटाउन थाल्नुहुन्छ, अब तपाईँले युट्युबमा भेटाउन थाल्नुहुन्छ, फेसबुक, किनभने अघि मैले पढ्दै थिएँ नि को कसको हो यो कम्पनी, सबै कम्पनीहरू मिलेर चाहिँ एउटा यस्तो माहौल तयार गरिदिन्छ कि तपाईँको शरीरमा चिप छैन भने, तपाईँको शरीरमा यो चिप छैन भने, यो हातमा लगाएको वा निधारमा लगाएको चिप छैन भने केही पनि एक्सेस पाउनुहुन्न, तपाईँ कहीँ पनि जानु सक्नुहुन्न, तपाईँले हस्पिटलमा एडमिसन पाउनुहुन्न, तपाईँले सौदा किन्न जानु सक्नुहुन्न, तपाईँको नानीहरूले के अरे स्कुलमा एडमिसन पाउँदैन, तपाईँको कोही मऱ्यो भने तपाईँले ग्रेभयार्डमा मान्छे गाड्नु पाउनुहुन्न, तपाईँले केही पनि पाउनुहुन्न, तपाईँले सक्नुहुन्न। एभ्रिथिङ will be stop, सबै कुरा बन्द हुन्छ। यो समयमा मण्डली पुग्दै गर्दा चाहिँ अब त्यो दुनियाँभरको आधारभूत सानसानो कुराहरू, के अरे बुनियादी कुराहरू हामी छोडिदिउँ। अब सानसाना कुराहरू, ए तेरो मण्डली र मेरो मण्डली यो र त्यो, हजुर के अरे कसरी खानुहुन्छ, देब्रे हातले खानुहुन्छ कि हुँदैन, दाहिने हातले खानुहुन्छ कि हुँदैन, यसरी बस्दा कस्तो हुन्छ, यसरी बस्दा कस्तो हुन्छ, अर्कोले के अरे आमिन चाहिँ लास्टमा भन्नुपर्छ कि फर्स्टमै भन्दा हुन्छ, त्यस्तो कुराहरूमा बहस गर्नु छोडेर चाहिँ माथिका कुराहरूमा मन लगाउनुहोस्। मण्डली चाहिँ नि मिरेकलमा जिउने मण्डली हुनुपर्छ। अब के यस्तो समयमा तपाईँ विश्वास गर्न सक्नुहुन्छ परमेश्वरले तपाईँको खाँचो पुरा गर्नुहुन्छ? तपाईँको गरियोको तेल सकिँदैन, तपाईँको के भाँडाको पिठो सकिँदैन। के तपाईँ विश्वास गर्न सक्नुहुन्छ? के परमेश्वरलाई भरोसा गर्ने ठाउँमा आइपुग्नु भएको छ? कि अझै पनि दुईटा नाउँमा खुट्टा राख्नु हुँदैछ? यो भन्दा भन्दै म तपाईँलाई अझै एउटा अगमवाणीको कुरा बोल्न चाहन्छु। परमेश्वरले भारतमा ठुलो हलचल ल्याउँदै हुनुहुन्छ। भारतको प्रधानमन्त्रीको शरीरमा अचम्मको रोग, कसैले जाति नपार्नु नसक्ने रोग आएको म देखिराखेको छु। ठुलो हलचल आउँछ। नेपालको जुन नयाँ सरकार गठन भएको छ, म बधाई दिन चाहन्छु जुन पनि नयाँ सरकार बनिएको छ। तर एउटा चेतावनीको वचन छ, रिसको झोकमा सरकार बनियो, रिसको झोकमा नेपाली जनताले लु न त भनेर एउटा भारी बहुमतले सरकार चुन्यो। रिसको झोकमा केही कुरा बनियो, कतिजना मरे पनि, कतिजना के भयो। तर यहाँदेखि उता जाने हो भने नेपाल, यहाँदेखि उता नेपालले परमेश्वरको कुरा देख्ने हो भने, यदि नेपाल समृद्धिमा जाने हो भने, नेपाल आशिषमा अनुग्रहमा जाने हो भने अब रिसले देश चल्दैन। हेर्नुहोस् है, अहिले चाहिँ नेपाल कस्तो भएको छ भने राम्रो सिँगारिएर पार्टीमा निस्किएको केटी जस्तो भएको छ। राम्रो सिँगारिएर पार्टीमा केटी निस्क्यो भने के हुन्छ हजुर? हजारजनाको आँखा हुन्छ त्यो केटीमाथि, सबले फाइदा उठाउनु खोजिराखेको हुन्छ। नेपाल यही ठाउँमा आएर उभिएको छ। अब नेपालका नेताहरूले चरित्र देखाउनुपर्छ। म त भन्छु नेपालका नेताहरूले म्यानेजमेन्ट क्लासहरू लिनुपर्छ, साइकोलोजिकल क्लासहरू लिनुपर्छ, ठुल्ठुलो ज्ञानी बुद्धिमानी विदहरूसँग बसेर चाँडोभन्दा चाँडो धेरै कुरा सिक्नु आवश्यक छ। रिसले बङ्गै घर छोडेर निस्किने एउटा कुरा हो, तर आफ्नै घर चलाउनु भनेको अर्कै हो। हजुर, कतिजना रिसले घर छोडेर निस्किनु भयो? एक समय घरको बाउले भनेको कुरा मन परेर आजदेखि यो घर छोडिदिन्छु भन्दै तपाईँ बङ्गै घर छोडेर निस्किनु त भयो नि। त्यसपछि तपाईँलाई चाल पाउनु भयो, घर चलाउनु सजिलो छैन रहेछ, घर चलाउनु सजिलो छैन रहेछ। त्यस्तै भइरहेछ नेपाल। अब रिसले नचलाउनुहोस् देश, प्रार्थना गरिदिनुहोस् उहाँहरूको लागि। हामीले प्रार्थना गर्दैनौँ, कसले पनि गर्दैन, किनभने प्रार्थना गर्ने अधिकार चाहिँ परमेश्वरले मण्डलीलाई दिनुभएको छ। ज्ञानले, बुद्धिले, धार्मिकताले देश चल्छ। त thank you so much. आजको वचन तपाईँहरूले सुन्नुभयो। विश्वासीहरू बलियो हुने दिन आएको छ। प्रकाशित वाक्य 2 अध्यायको 10 पद अनुसार शक्तिशाली हुने दिन आएको छ। यो वचनलाई सेयर गर्नुहोस्, मण्डलीमा भन्नुहोस्, अनि अब आउनेवाला दिनको लागि तपाईँ एकदमै शक्तिशाली रूपमा तयार हुन सकौँ। म यो कुरा अन्त गर्छु। म बिन्ती गर्नुपऱ्यो, मेरो श्रीमतीले अन्तिम प्रार्थना गरिदिनु हुनेछ। त्यसपछि हामी आशीर्वाद लिकन आजको सेवालाई हामी अन्त गर्नेछौँ।